यसको बिचको भयो त झन् त्यो त क्यामेरै त्यो हुन्छ।
किन क्यामेराले गर्ने?
त्यो हुन्छ बढी एकचोटि आउनु त पाउनु पाउँछ अहिले। हुन्छ त, सुरु गरिदिउँ यसमै आज।
नमस्कार साथीहरू, म सुभाष चन्द्र अर्याल। आज यहाँहरूलाई मैले नेपालको भूगोल अन्तर्गत नेपालको भौगोलिक अवस्थिति के छ र नेपालको प्रमाणिक समयका कुरा, नेपालको धरातलीय विभाजन के छ, धरातलीय विभाजन कस्तो हो र त्यस अन्तर्गत नेपालमा पाइने माटो, नेपालमा पाइने माटोको प्रकार र नेपालको जलस्रोत अर्थात् नदीको सम्बन्धी जलस्रोत र नदी सम्बन्धी कुराहरू यहाँहरूलाई गर्नेछु। पहिलो सुरु गरौँ, नेपालको भौगोलिक विभाजन कस्तो छ। नेपालको भौगोलिक विभाजन, भौगोलिक विभाजनमा हामी ठ्याक्कै नेपाल कहाँ अडिएको छ भन्ने कुरा जान्ने हो। यसमा चाहिँ हामीले ठ्याक्क एउटा यस्तो ठ्याक्क चार पार्टी नेपाल सम्झिने, यो चारवटा कुना भएको नेपाल, यसको सम्झिने क्षेत्रफल चाहिँ यो भित्रको क्षेत्रफल 1,47,181 किलोमिटर छ स्क्वायर, वर्ग किलोमिटर 1,47,181 किलोमिटर स्क्वायर अर्थात् वर्ग किलोमिटर छ भने यसैलाई माइलमा चाहिँ 56,827 माइल, 56,827 माइल छ भनेर हामी यसलाई सम्झिन सक्छौँ। त्यस्तै अब क्षेत्रफल भइसकेपछि हामी यहाँ अघि मैले भने यो चार पाटे हुनुको अर्थ एकातिर लम्बाइ हुन्छ, एकातिर चौडाइ छ। यो यसको क्षेत्रफल हुनका निम्ति लम्बाइ कति छ त भन्दा 885 किलोमिटर र चौडाइ 193 किलोमिटर भनेर हामी सम्झिने। र यो चौडाइ औसत चौडाइ हो, यो औसत चौडाइ हो। औसत चौडाइ हो भने यसको अधिकतम र न्यूनतम कति छ त भन्दा अधिकतम 241 र न्यूनतम 145 किलोमिटर छ, न्यूनतम किलोमिटर। अब यो कहिलेकाहीँ हामी इकाइमा झुक्किन सक्ने कहिले हुन सक्छ, 145 हो कि 241 किलोमिटर हो कि मिटर हो भन्ने भयो भने यसै पनि नेपाल यति ठुलो छ कि मिटर हुनै सक्दैन भनेर हामीले चाहिँ आफ्नो दिमागमा सेट गर्ने हो, यो चाहिँ किलोमिटरै हो भनेर एकाइको कुरा गर्दा 145 र चौडाइ। त्यस्तै यो नेपाल चाहिँ समुद्र सतहदेखि 1126 किलोमिटर, समुद्र सतहदेखि 1126 किलोमिटर टाढा रहेको छ, 1126 करिब। र कहिलेकाहीँ हामीलाई के पनि सोध्छ भने अप्सनमा 1126 र 1127 दुईवटा अप्सन मध्ये एउटा दिन्छ र कहिले 1127 दिन्छ र कहिले 1126 दिन्छ, त्यो मध्ये जुन आउँछ अप्सनमा दिने। त्यही भएर हामी चाहिँ त्यो अप्सन ओरिएन्टेड हुने। यसमा चाहिँ 1126 आयो 1126, 1127 आयो 1127 लाउने। त्यस्तै यो मैले चारवटातिर बनाउनुको अर्थ यसको चारवटातिर केही न केही त छ यो पृथ्वीमा। त्यसो भए यसको चारतिर एकतिर चाहिँ चीन छ, चीन तिनतिरको सिमाना चाहिँ भारतसँग जोडिएको छ। हामीले यसरी सम्झिने, तिनतिरको सिमाना भारतसँग जोडिएको छ यसको सिमाना। अब चीनको पनि कुन प्रदेशसँग जोडिएको छ भनेर कहिलेकाहीँ प्रश्न सोध्ने गर्छ। यो भनेको चीनको तिब्बतसँग जोडिएको छ र भारतका 5 प्रदेशसँग जोडिएको छ। 5 प्रदेशसँग, भारतका 5 प्रदेशसँग नेपालको सिमाना जोडिएको छ। यी 5 प्रदेशमा के के हुन्? सिक्किम, पश्चिम बङ्गाल, उत्तर प्रदेश, उत्तराखण्ड र बिहार चाहिँ पाँचवटा प्रदेशसँग नेपालको सिमाना जोडिएको छ। त्यसो भए यो नेपाल कहाँ अडिएको छ भन्दा नेपाल अडिएको कहाँनिर छ भन्ने अब यसको अक्षांश र देशान्तरको कुरा गरौँ। अक्षांश र देशान्तरमा हामी ठ्याक्कै अक्षांश, यो अक्षांश र देशान्तरको कन्सेप्ट तपाईँहरूले थोरै राख्ने। अक्षांश जहिले पनि उत्तर र दक्षिण मात्रै हुन्छ, उत्तर र दक्षिण मात्रै हुन्छ। त्यसैले हामी अक्षांशमा अप्सनमा यदि पूर्व र पश्चिम दियो भने त्यो दुईटा हेर्नै पर्दैन हामीले, र अप्सनमा पूर्व पश्चिम उत्तर दक्षिण चारवटा दिन्छ। त्यो भएपछि अक्षांश जहिले पनि उत्तर र दक्षिण हुन्छ भनेर सम्झिने। त्यो भएपछि हामीले अप्सनमा पूर्व र पश्चिम दुईटा अप्सन हेर्दै नहेर्ने, बाँकी रहेका दुईटाबाट मात्रै छनौट गर्ने। त्यस्तै देशान्तर चाहिँ जहिले पनि पूर्व र पश्चिम मात्रै हुन्छ, पूर्व र पश्चिम मात्रै हुन्छ देशान्तर। अब देशान्तर पूर्व र पश्चिम हुने भएपछि हामीले दुईटा अप्सन उत्तर र दक्षिण अप्सन चाहिँ हामीले हेर्दै नहेर्ने, यो पूर्व र पश्चिम मात्रै हेर्ने। अब नेपाल चाहिँ कति डिग्री अक्षांश र देशान्तरमा छ भन्दा यसको जहिले पनि अक्षांश र देशान्तरको एकाइ डिग्री, मिनट र सेकेन्ड हुन्छ भनेर हामीले आफ्नो दिमागमा सेट गर्ने। अक्षांश र देशान्तरको हामी जहिले पनि घोक्दाखेरि प्रत्येकको डिग्री, मिनट र सेकेन्ड भनेर नघोक्ने। पढ्दाखेरि के गर्ने भने हाम्रो दिमागमा अटो सेट के हुनु पर्यो भने डिग्री, मिनट र सेकेन्ड चाहिँ अक्षांश र देशान्तरको एकाइ हो भन्ने कुरा जानेपछि हामीले चाहिँ प्रत्येक पटक चाहिँ त्यो गर्न पर्दैन र त्यसले हामीलाई समय बचत गर्छ। अहिले हामीलाई देख्दाखेरि एउटा पढ्दा 2 सेकेन्ड हुन्छ, तर यस्ता कुरा 50वटा पढ्दा चाहिँ 50 दुना 100 सेकेन्ड बचत हुन्छ। त्यो भनेको अन्य 10वटा क्वेसन पढ्न भ्याउने टाइम हो। त्यस्तै अब अक्षांश नेपालको अक्षांश 26 22 26 22 30 27 भनेर सम्झिने। 26 22 30 27 डिग्री अक्षांशमा छ। अब उत्तर कि दक्षिण भन्दा उत्तर मात्रै हो यो, तपाईँहरू कन्फ्युज हुनु पर्दैन, उत्तर दक्षिण छैन। नेपाल उत्तरी अक्षांशमा छ र पूर्वी देशान्तरमा छ। हामी सजिलै सम्झिने नेपाल उत्तरी अक्षांश र पूर्वी देशान्तर भनेर सम्झिरहने, पूर्व उत्तर अक्षांश उत्तर र देशान्तर पूर्व भने 26 22 30 27 उत्तर अक्षांश के 26 22 30 27 उत्तर, देशान्तर के 80 4 88 12, 80 4 88 12 डिग्री मिनटमा देशान्तरमा नेपाल छ र यो पूर्वी देशान्तर हो, पूर्वी देशान्तर हो भनेर हामीले यति कुरा सम्झिनुपर्छ। र नेपाल र चीन, अघि मैले यहाँ सिमानाको कुरा गरेँ, नेपाल र चीन बिचको सिमाना सन् 1961 मा निर्धारण गरिएको हो र त्यस सिमानामा नेपालका राजा श्री 5 वीरेन्द्रले त्यो सिमाना सम्बन्धी प्रोटोकलमा हस्ताक्षर गरेका छन् भनेर हामीले यति कुरा जान्नुपर्छ। त्यसपछि दोस्रो भनेको यो पारमाणविक समय है, पारमाणविक समय, यो चाहिँ पारमाणविक समय यो एउटा गोलो घडी हो साथी हो। यो घडीको नेपालमा घडीको जुन यो पारमाणविक समय कहिलेदेखि निर्धारण भयो अथवा यो के के हो भनेर पारमाणविक समय निर्धारण है, समय निर्धारण भनेर सम्झिने। यो चाहिँ निर्धारण चाहिँ 2042 एउटा यही चित्रभित्र सम्झिने वैशाख 1 गते, यो प्रमाणिक समय 2042 वैशाख 1 गते। ल हेर्नुहोस्, यो एउटा मिनट चाहिँ यो घन्टा सुई यो हुन चाहिँ, तर यो हिमाल जस्तो देखिएको छ। अब हामीले यस्तै हिमाल जस्तो बनाएर सम्झिने, एउटा कुनै हिमाललाई आधार मानेको छ, त्यो भनेको गौरीशङ्कर हो, गौरीशङ्कर हो। र यो एउटा गोलो जस्तोमा यो पृथ्वी जस्तो हो र यसमा चाहिँ देशान्तर अथवा अक्षांश हुन्छ। तर जहिले पनि कुनै पनि ठाउँको स्थानीय समय पत्ता लगाउनका निम्ति देशान्तरको प्रयोग गरिन्छ। अब तपाईँलाई समय आयो भने जहिले पनि त्यो देशान्तर रेखा हो भनेर सम्झिने, समय आउँदा बित्तिकै देशान्तर रेखा हो। र यो गौरीशङ्कर हिमाल चाहिँ दोलखा जिल्लामा छ, हामी ठ्याक्क सम्झिने र पढ्दाखेरि त्यस सम्बन्धी सिलेबस सबै पढ्ने। अब गौरीशङ्कर आयो, यसबाट यो चाहिँ दोलखा जिल्लामा छ यो, र यो 7132 मिटर उचाइमा छ भनेर 7132 मिटरको उचाइ रहेको यो गौरीशङ्कर हिमाल दोलखामा छ, जसलाई आधार मानेर नेपालको पारमाणविक समय निर्धारण गरिएको छ। र यो निर्धारण गरिएको देशान्तर रेखा चाहिँ 8615 हो है। साथीहरूलाई अघि नै भने मैले डिग्री मिनट र सेकेन्ड एकाइ सम्झिने भनेर, अब पढ्ने भनेको 8615 हो है। देशान्तर भन्दा बित्तिकै डिग्री मिनट छँदैछ, 8615लाई आधार मानेर यो नेपालको पारमाणिक समय निर्धारण गरिएको हो। र यो चाहिँ हाम्रो घडी चाहिँ, यो घडी चाहिँ ग्रिनविच भन्छ, GMT, Greenwich main टाइमभन्दा 5 घन्टा 45 मिनट, 5 घन्टा 45 मिनट छिटो छ है, 5 घन्टा 45 मिनट छिटो छ भनेर हामी ठ्याक्क सम्झिने। यो कहिलेकाहीँ के सोध्छ भने नेपालमा 4 बजेको बेला ग्रिनविच मेन टाइममा कति बजेको हुन्छ भन्यो भने यसबाट 5 घन्टा 45 मिनट घटाइदिने है साथी हो। अथवा ग्रिनविचमा 4 बजेको बेला नेपालमा कति हुन्छ भन्यो भने 5 घन्टा 45 मिनट जोड्ने। कहिलेकाहीँ क्वेसन चाहिँ त्यसरी पनि सोध्ने गरेको छ। अर्को भनेको धरातलीय विभाजन है साथीहरूलाई, धरातलीय विभाजन भन्छ। यो क्वेसन पटक पटक कसरी सोध्छ भने भौगोलिक विभाजन र धरातलीय विभाजन, यसमा निकै कन्फ्युज भइरहेछन् साथीहरू। भौगोलिक विभाजन र धरातलीय विभाजन एउटै होइन। भौगोलिक विभाजन र धरातलीय विभाजन भनेको भौगोलिक विभाजनको एउटा पार्ट हो, तर भौगोलिक विभाजन भनेको त्यसले धेरै कुरालाई समेट्छ। धरातलीय विभाजनभित्र हिमाल, पहाड र तराई, यो चाहिँ ठ्याक्क उसको धरातलको आधारमा गरिएको विभाजन मात्रै हो। अरू विभाजन, भौगोलिक विभाजन भनेको हावापानीको आधारमा गरिने विभाजन, वनको पाइने आधारमा गरिने विभाजन, वन सम्पदाको आधारमा अनि माटोको आधारमा गरिएको विभाजन, यो समग्र विभाजन, जल सम्पदाको आधारमा गरिएको विभाजन, यो समग्र रूप चाहिँ नेपालको भौगोलिक विभाजन हो। त्यसैले हामीलाई कहिलेकाहीँ सोद्धाखेरि कन्फ्युज, 10 मार्क्समा क्वेसन सोध्छ नेपालको भौगोलिक विभाजनबारे लेख्नुहोस् भनेर, हामी लेखेर आउँछौँ हिमाल, पहाड र तराई, जम्मा 2 मार्क्सको मात्रै एन्सर लेखिदिएर आउँछौँ। अब मार्क्स कति पाउँला आफै विचार गर्नुहोस्। त्यही भएर हामीले चाहिँ त्यसलाई चाहिँ ख्याल गर्नुपर्छ। अब धरातलीय विभाजन, जुन धरातलीय विभाजन छ, धरातलीय विभाजन भनेको हिमाल, पहाड र तराई हो। हिमाल, पहाड अनि तराई हो। हिमाल, पहाड र तराई हो। अब यसमा चाहिँ मैले तपाईँहरूलाई भन्छु, तपाईँहरू सम्झिने र पढ्ने तरिका, यो कति कति क्षेत्रफल ओगटेको छ भन्यो भने हिमालले 21%, पहाडले 62%, तराईले 17% भनेर हामी पढ्ने होइन। हिमाल, पहाड र तराई यो सिरियल सम्झिने हामीले, हिमाल, पहाड, तराई, त्यसपछि क्षेत्रफल 21, 62, 17, ठ्याक्क हामीले सम्झिने 21, 62, 17 छ भनेर क्षेत्रफल यिनीहरूले 21%, 62% र 17% जो ओगटेका छन्। त्यस्तै समुद्र सतहबाट कति उचाइमा छन् भन्यो भने त्यसको जहिले पनि हामी एउटा चाहिँ लाइन सम्झिने, 58 मिटरबाट नेपालको समुद्र सतहबाट सुरु भएको छ 58 मिटर, 58देखि 600, 600देखि 3300, 3300देखि 8848 भनेर यो एउटा सिरिज सम्झिने तपाईँहरूले। 58, 600, 600, 3300, 3300देखि 8848 भनेर यो ठ्याक्क एउटा सिरिज सम्झिने। यदि जानिएन भने 58 60, 58 600, 3300, 330 र 800, 8848 भनेर यसरी सम्झिने। अब हिमाल, पहाड र तराईमा कुन पर्छन् भने सबैभन्दा होचो भूभाग भनेको तराई हो। यहाँबाट यसरी तराई दुईटाको ग्रुप बनाइदिने, फेरि यो दुईटाको पहाडको ग्रुप बनाइदिने र यो दुईटाको तराईको ग्रुप बनाइदिएपछि यसले के देखिन्छ भने तपाईँको हिमाल, पहाड र तराईको कति कति मिटर उचाइमा छन् भन्ने कुरा थाहा हुन्छ। हामीले यो ठ्याक्क सिरिज सम्झ्यो भने यसलाई धेरै घोक्नु पर्दैन, हामीले टेक्निक लाउने हो है। त्यहाँ घोकेर तपाईँले पढेर गयो भने पनि जिकेको चारवटा अप्सनमध्ये एउटा छान्नुहोस् भन्छ, त्यहाँ 5 लाइन लेख्नुहोस् भन्दैन। त्यसैले के जान्ने भने टेक्निक हामीले लाउने हो, ठ्याक्क हामीले सम्झिने कसरी र त्यहाँ परीक्षामा चारवटा अप्सनमध्ये छान्ने मात्रै टेक्निक कसरी लाउने भनेर 58, 600, 3300 र 8848 भएपछि यो तिनवटालाई ग्रुपिङ गर्न सिकेपछि यो पुग्छ। यसलाई 58देखि 600 मिटरसम्म फैलिएको प्रदेशलाई हिमाली प्रदेश भनिन्छ भनेर हामीले घोक्नु पर्दैन साथी हो है। अर्को भनेको यो यसमा जिल्ला कतिवटा छन् भन्ने छ। अहिले जिल्ला चाहिँ 21, 35, 21, 21, 35 र 21वटा जिल्ला छन् है। यहाँ 21, 35, 21, हिमाल पहाड तराईमा 21, 35, हिमालमा 21, पहाडमा 35 र तराईमा 21वटा जिल्ला छन्, 21, 35 र 21। अब यो 21 चाहिँ पहिला चाहिँ हिमालमा 16वटा जिल्ला थिए, अहिले पछिल्लो थपिएका जिल्ला भनेको 2075 भदौमा, भदौ 25मा चाहिँ, भदौ 25मा पुरा धागो भन्ने जिल्ला थपिए, पुरा धागो भन्ने जिल्ला थपिए हिमालमा।
स्थानान्तरण गरिएका जिल्लाहरू पहाडबाट झिकेर पुरा धागो भनेर सम्झिने। यो पु भनेको पूर्वी रुकुम, रा भनेको रामेछाप, धाबाट धादिङ, धादिङ र गोबाट गोर्खा भनेर यो सहित 20 पुगेका थिए, 20 थिए। तर 2075 फागुन 19 गते, 2075 फागुन 19 गते चाहिँ नेपाल सरकारले केही नेपाल ऐन संशोधन मार्फत एउटा फेरि अर्को जिल्ला थप्यो, म्याग्दी भन्ने जिल्ला। म्याग्दी थपेर यसलाई चाहिँ हिमालमा 21वटा जिल्ला पुर्यायो र पहाडमा 35वटा बनायो है। साथीहरूले स्थानीय सरकार सञ्चालन ऐनमै यो प्रष्ट व्यवस्था गरेर म्याग्दीलाई हिमालमा राखेको छ। यो चाहिँ 2000 म्याग्दीलाई हिमालमा कहिले राखियो भनेर क्वेसन आयो भने 2075 फागुन 19 गते म्याग्दीलाई हिमाली जिल्लामा स्थानान्तरण गरिएको छ। भनेपछि हालका जिल्ला 21वटा, पहाडमा 35वटा र तराईमा 21वटा जिल्ला छन् भनेर हामीले दिमागमा राखिरहने है जिल्लाको कुरा गर्दा। अब जिल्लापछि जनसङ्ख्या कति छ त भन्दा हिमाल पहाड जनसङ्ख्या अहिले त जुन जिल्ला अब घटबढ भइसकेपछि जनसङ्ख्या पनि 68 भन्दा पछि घटबढ छ। हिमालमा 9.9 छ, हिमालमा 9.9, पहाडमा 39.9 छ र तराईमा चाहिँ 50.2 छ है, 50.2 छ, 50.2। र यसलाई पढ्ने 9 पोइन्ट भनेर बिचमा नपढ्ने साथी हो, पोइन्ट अटोमेटिक आउँछ। 9 9 9 9 39 9 9 9 39 9 भनेपछि बिचमा ठ्याक्क राख्ने र 50.2 गर्दाखेरि 9 9 39 9 र 50.2 भनेर हामीले ठ्याक्क सम्झिने है। परीक्षामा तपाईँहरूलाई 9.9 उहिले दिएकै हुन्छ, तपाईँले त्यसमा पोइन्ट हो कि होइन भनेर त्यतातिर ध्यान लाउनै पर्दैन। 39.9 पनि दिएको हुन्छ, त्यही भएर पढ्दा चाहिँ आफ्नै तालले 9 9 39 9 र 50.2 भनेर यसको जनसङ्ख्याको कुरा भयो। र यिनीहरूलाई अझ यिनीहरूलाई विभाजन उपविभाजन पनि गरेको छ, प्रत्येकलाई तीन तीन भागमा चाहिँ उपविभाजन गरेको छ। हिमाललाई मुख्य हिमाल, मुख्य हिमाल, भित्री हिमाल, मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल भनेर मुख्य, भित्री र सीमान्त गरी तीन भागमा चाहिँ यिनीहरूलाई विभाजन गरेको छ भने पहाडलाई चुरे, महाभारत र मध्यभूमि, चुरे, महाभारत र मध्यभूमि गरी पहाडलाई पनि तीन भागमा उपविभाजन गरेको छ भने त्यस्तै तराईलाई तराई, भावर र भित्री मधेस, तराई, भावर र भित्री मधेस गरी तीन भागमा चाहिँ यसलाई विभाजन गरेको छ। तराई, भावर र भित्री मधेस गरी तीन भागमा यिनीहरूलाई विभाजन गरेको छ। त्यस्तै अब हिमाल, पहाड र तराईको ठुलो ठुलो जिल्लाहरू कुन कुन हुन् भन्ने कुरा आयो। ठुलो जिल्ला कुन कुन हुन्? हिमालको सबैभन्दा ठुलो जिल्ला त अब नेपालकै सबैभन्दा ठुलो डोल्पा छ है, डोल्पा हिमालको सबैभन्दा ठुलो डोल्पा है, डोल्पा र सबैभन्दा सानो बाजुरा, बाजुरा। यसलाई हामी सम्झिने हिमाल डोबा, हिमाल डोबा भनेर सम्झिने। डोबा, डोबा भनेको डोल्पा र बाजुरा। जुन डोल्पाको क्षेत्रफल 7889 वर्ग किलोमिटर छ, 7889 वर्ग किलोमिटर डोल्पाको क्षेत्रफल छ, जुन चाहिँ नेपालको सबैभन्दा ठुलो जिल्ला हो। त्यस्तै पहाडको सबैभन्दा ठुलो जिल्ला अहिले पहिला म्याग्दी थियो, अहिले म्याग्दीलाई जब हिमालमा लगिसकेपछि जाजरकोट चाहिँ पहाडको सबैभन्दा ठुलो जिल्ला छ, जाजरकोट। र सानो जिल्ला त नेपालकै सानो जिल्ला भक्तपुर हो, र त्यो जुन पहाडी प्रदेशमा पर्छ। भक्तपुर चाहिँ पहाडको सबैभन्दा सानो जिल्ला हो, जसको क्षेत्रफल 119 वर्ग किलोमिटर छ है, जसको क्षेत्रफल 119 वर्ग किलोमिटर रहेको छ पहाडको। त्यस्तै तराईको जिल्ला कुन हो भन्दा तराईको सबैभन्दा ठुलो जिल्ला कैलाली र सबैभन्दा सानो जिल्ला महोत्तरी हो। तराईको सबैभन्दा ठुलो जिल्ला कैलाली र सबैभन्दा सानो जिल्ला महोत्तरी हो भनेर हामीले सम्झिने। यो चाहिँ हिमाल, पहाड र तराईको कुरा भयो। हिमाल, पहाड र तराईको कुरा चाहिँ साथीहरूले यहाँ चाहिँ हामी तीनवटा धरातलीय विभाजनमा हामीले तीनवटा गऱ्यौँ। तीनवटामा हिमाल, पहाड र तराई, जसको क्षेत्रफल 21, 62, 17, जिल्ला चाहिँ 21, 35 र 21, जनसङ्ख्या 9 9 39 9, 9 9 39 9 र 50.2। त्यस्तै उपविभाजन तीन प्रकारमा, उपविभाजन तीन प्रकारमा गरिएको छ। उपविभाजन है, उपविभाजन तीन प्रकार। त्यस्तै चाहिँ जिल्ला हिमालको सबैभन्दा ठुलो जिल्ला डोल्पा र सबैभन्दा सानो जिल्ला चाहिँ कहाँ हो?
बाजुरा। पहाडको सबैभन्दा ठुलो जिल्ला जाजरकोट र सबैभन्दा सानो जिल्ला भक्तपुर। तराईको सबैभन्दा ठुलो जिल्ला कैलाली र सबैभन्दा सानो जिल्ला महोत्तरी है, सबैभन्दा सानो जिल्ला महोत्तरी हो भनेर हामी सम्झिने। त्यस्तै स्थानीय तहहरू अहिले हिमाल पहाड र तराईमा स्थानीय तह कति कति छन् भन्यो भने हिमालमा 163वटा, पहाडमा 314वटा र तराईमा 276वटा स्थानीय तह छन् है। हिमालमा 163, पहाडमा 314 र तराईमा 276वटा स्थानीय तहहरू छन् भनेर हामी स्थानीय तहलाई सम्झिने। अब त्यसपछि अघि मैले भने यसका मुख्य मुख्यमा पनि हामीले चुरे, महाभारत र भित्री मधेसको थोरै कुरा केही पढ्नुपर्छ। भित्री मधेसको टिक लाउनेमा सोध्ने कुरा है, चुरे, महाभारत र भित्री मधेसको कुरा। चुरे भनेको नेपालको 610 मिटरदेखि 600देखि 1872 मिटरसम्मको उचाइमा रहेको हो। 610देखि 600देखि 1872। त्यस्तै चुरेपछि अर्को अब यसको सबैभन्दा अग्लो शिखर गार्बा कैलाली, गार्बा कहाँ हो? कैलाली जिल्ला भनेर हामी गार्बा कैलाली जिल्ला। र चुरेले ओगटेको क्षेत्रफल 12.7, चुरेले ओगटेको क्षेत्रफल चाहिँ 12.7%, नेपालको कुल भूभागको 12.7% यो चुरे क्षेत्रले ओगटेको छ भनेर हामी सम्झिने है चुरेले। त्यस्तै महाभारत चाहिँ 3000 मिटरसम्म, 3000 मिटर अथवा 3300 मिटरसम्म यो महाभारत छ। यो चाहिँ यसको सबैभन्दा ठुलो शिखर सोइलुङ, सोइलुङ दोलखा, सोइलुङ दोलखा एउटै चेनमा लेख्ने साथी हो दोलखा। र यसले 25.8% भूभाग चाहिँ ओगटेको छ, 25.8% चाहिँ यसले भूभाग ओगटेको छ भनेर हामी सम्झिने। त्यस्तै भित्री मधेस, अब भित्री मधेसको कुरा गर्दा यसले कति पर्सेन्ट भूभाग ओगटेको छ भन्छ, 8.5% यसले भूभाग ओगटेको छ। र यसमा नेपालका सातवटा जिल्लाहरू, नेपालका सातवटा जिल्लाहरू भित्री मधेसमा रहेका छन्। सातवटा जिल्लाहरू भित्री मधेस। ती जिल्लाहरू के के हुन् त भन्दा हामीले सम्झिने। मैले पूर्वदेखि पश्चिमसम्मको सजिलो सूत्र बनाएको छु। उसीम चिन्दासु, उसीम चिन्दासु। भोलि तपाईँहरूलाई पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भन्यो भने पनि यो काम दिन्छ है। उसीमा चिन्दासु, ऊ भनेको उदयपुर, उदयपुर है, सीबाट सिन्धुली, सिन्धुली, मबाट मकवानपुर, मकवानपुर, चीबाट चितवन, चितवन र नबाट नवलपरासी पूर्व, नवलपरासी पूर्व र दाबाट दाङ र सुबाट सुर्खेत जिल्ला भनेर यी सातवटा जिल्ला। यो नवलपरासी पूर्व कि पश्चिम भन्नेमा कन्फ्युज नहुनु होला, नवलपरासी पूर्व हो। अहिले यसलाई नवलपुर जिल्ला पनि भन्ने गरिएको छ है, यसलाई नवलपुर जिल्ला पनि भन्ने गरिएको छ है। यो चाहिँ पछिल्लो। एकजना साथीले यो अब यो जनसङ्ख्या सिबिएस डाटा कहिलेको हो भन्नुभयो। त्यो सिबिएस 2068 अनुसारै जोडिएको हो। यसमा मात्रै के गरिएको भने हिमालमा गएका पहिला चाहिँ पहाडको जुन हिमालको 6.9, पहाडको कति थियो 43 र तराईको चाहिँ 50.2 थियो हो। त्यसको जिल्लाहरूको के गरिएको भने जुन पहाडबाट हिमालमा स्थानान्तरण गरिएका जिल्ला छन् तिनीहरूको जनसङ्ख्या हिमालमै लगेर जोडियो। अब चाहिँ त्यहाँ लगेर उता चाहिँ राख्ने अनि जनसङ्ख्या यता राख्न त मिल्दैन नि त, त्यसलाई हिमालबाट जहाँ स्थानान्तरण गर्यो त्यहीँ लगेर जनसङ्ख्या पनि राखिदिनु पर्यो हो। त्यसरी चाहिँ त्यो जनसङ्ख्यालाई पनि हामी उता नै हिमालमा नै लगेका हौँ भनेर त्यो चाहिँ त्यसरी हो। स्थानीय तह चाहिँ अघि मैले भने एकजना साथीले स्थानीय तह कति नि भनिदिनु भन्नु हो, 163, हिमालमा 163, पहाडमा 314 र तराईमा 276 है। हिमालमा 163, पहाडमा 314 र तराईमा 276वटा स्थानीय तहहरू रहेका छन् भनेर हामी चाहिँ स्थानीय तह सम्झिने। अब अर्को भनेको तपाईहरुले जान्नुपर्ने यसमा यो राजनैतिक विभाजन अन्तर्गत जान्ने अहिले नेपालमा स्थानीय सरकार सञ्चालन ऐन अनुसार जिल्लाहरूको विभाजन है, स्थानीय सरकार सञ्चालन ऐन अनुसार जिल्लाहरूको विभाजन भनेर सम्झिने। यसमा चाहिँ हिमाल, पहाड, तराई, भित्री मधेस र काठमाडौँ उपत्यका है, काठमाडौँ उपत्यका गरी 5 क्याटेगोरीमा स्थानीय सरकार सञ्चालन ऐन जुन 2074 6 महिना 29 गते आयो हो, त्यसले चाहिँ यो जिल्लाहरूलाई 5 भागमा क्याटेगोराइज गरेको छ। अनुसूचीमा तपाईँहरू देख्न सक्नुहुन्छ, त्यसको अनुसूचीमा त्यहाँ चाहिँ पहाडलाई अहिले 28वटा जिल्ला छन् पहाडमा। हिमालमा कति पुगे? 21वटा जिल्ला पुगे हिमालमा। तराईमा कति छन्? भित्री मधेसमा 7वटा जिल्ला छन्, काठमाडौँ उपत्यकामा 3वटा छन्। अब कति पुगे ल भन्नुहोस् त? अब बाँकी रहेका तराई जिल्लामा है, तराईमा बाँकी रहेका कतिवटा भए? 18वटा जिल्ला चाहिँ तराईमा छन् भनेर हामी सम्झिने, 18 जिल्ला तराईमा। अब सरसर्ती हेर्नु, पहिला चाहिँ यो चाहिँ म्याग्दीलाई उता नलैजाँदासम्म हिमालमा 20 र पहाडमा 29वटा थिए स्थानीय सरकार सञ्चालन ऐन अनुसार पनि। तर जब म्याग्दीलाई स्थानान्तरण गरिसकेपछि पहाडमा 28वटा र हिमालमा 21वटा छन् र तराईमा 18वटा, भित्री मधेसमा 7वटा र काठमाडौँ उपत्यकामा 3वटा जिल्ला रहेका छन् भनेर हामी सम्झिने। यसमा चाहिँ एउटा क्वेसन चाहिँ लोकसेवाले कस्तो सोधेको छ भने तलका मध्ये कुन जिल्ला तराईमा पर्दैन अथवा पर्दछ भनेर, पर्दैन भन्न मलाई लाग्छ पर्दैन भन्ने सोधेको छ यो नेपाल राष्ट्र ब्याङ्कमा। त्यो कस्तो छ भने त्यसले भन्न खोजेको तराई मुख्य तराई हो, खास तराई जुन भारतसँग सिमाना जोडिएको तराईका जिल्लाहरू छन् त्यो तराईलाई पनि तराई, भावर र भित्री मधेस भनेर खास तराई, भावर र भित्री मधेस भनिएको छ। हो, त्यहाँ चाहिँ एउटा नवलपरासी पूर्व भन्ने जिल्ला दिएर बाँकी अरू त्यो खास तराईका जिल्ला दिएर हामीलाई चाहिँ त्यहाँ कन्फ्युज बनाउन खोजेको छ, किनभने यिनी सबै तराईका जिल्ला हुन् भन्ने हाम्रो दिमागमा आउँछ अनि हामी कन्फ्युज हुन्छौँ भनेर उसले चाहिँ त्यहाँ चलाखी गरेको छ है। नवलपरासी पूर्व चाहिँ भित्री मधेसमा पर्ने जिल्ला हो भने बाँकी त्यहाँ रहेका अरू जिल्ला चाहिँ जस्तै बारा, पर्सा, रौतहट भनेर त्यस्तै मलाई अप्सन तिनै भयो जस्तो लाग्छ। ती चाहिँ खास तराईमा, त्यो तराईको पनि एउटा उपविभाजन अन्तर्गतको एउटा खास तराई भन्ने भागमा पर्ने हुन्। हो, त्यसरी चाहिँ हामीलाई झुक्काइरहेछ। त्यही भएर क्वेसन चाहिँ तपाईँले नजानेको आउँदैन, तपाईँको नजरमा परेकै आउँछ तर अलिअलि घुमाएको आउँछ। अब स्थानीय सरकार सञ्चालन ऐन अनुसार त भयो। अब एउटा चाहिँ अहिले चाहिँ नेपालको प्रशासनिक वर्गीकरण गरेको छ स्थानीय तहहरूको। प्रशासनिक वर्गीकरणमा क स्थानीय तहहरूको प्रशासनिक वर्गीकरण है, स्थानीय तहहरूको प्रशासनिक वर्गीकरण भनेको छ। प्रशासनिक वर्गीकरण यसमा क ख ग र घ, क ख ग अनि घ गरी 4 भागमा विभाजन गरेको छ। जस कलाई चाहिँ अति दुर्गम भनेको छ, यो अलि महत्त्वपूर्ण पनि छ है साथी हो। कलाई अति दुर्गम भनेको छ, खलाई दुर्गम भनेको छ, गलाई मध्यम भनेको छ र घलाई सुगम भनेको छ, सुगम है। अब यिनमा कति कति स्थानीय तह पर्छन् भन्दा अति दुर्गममा 162वटा स्थानीय तह छन्, अति दुर्गममा 162, दुर्गममा 218वटा, 218, मध्यममा 275 र सुगममा 98वटा स्थानीय तह गरी जम्मा स्थानीय तह कति छन् त 753वटा स्थानीय तहहरूलाई यहाँ चाहिँ 4वटा क्याटेगोरीमा विभाजन गरिएको छ है भनेर हामी चाहिँ यो चाहिँ जानकारी राखिरहने है। अब हामीले यसैमा अर्को जान्नुपर्छ, नेपालको क्षेत्रफलका आधारमा सबैभन्दा ठुला जिल्ला कुन कुन हुन् है, क्षेत्रफलका आधारमा सबैभन्दा ठुला जिल्ला चाहिँ कुन कुन हुन् भनेर। हो, एकजना साथीले नवलपरासी विभाजनपछि पनि 8.5% हो सर भन्नुभयो। नवलपरासी विभाजनपछि पनि भित्री मधेसको क्षेत्रफलमा खासै फरक परेको छैन, 8.5 नै छ है, 8.5 नै छ। अर्को क्षेत्रफलका आधारमा नेपालका 5 ठुला जिल्लाहरू भन्ने ती चाहिँ हामीले एउटा सूत्र सम्झिने, डोहुता गोमु, डोहुता गोमु भनेर, डोहुता गोमु भनेर सम्झिने। त्यो भनेको डोल्पा, यो डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुगु गरी 5वटा जिल्लाहरू नेपालका सबैभन्दा ठुला जिल्लाहरू। के का आधारमा? क्षेत्रफलका आधारमा सबैभन्दा ठुला जिल्ला हुन् है। र क्षेत्रफलका आधारमा 5 साना जिल्लाहरू के के हुन् भन्दा क्षेत्रफलका आधारमा 5 साना जिल्लाहरू भलकापते है, भलकापते, भलकापते, यो भलकापतेमा भक्तपुर, ललितपुर र काठमाडौँ, पर्वत र तेह्रथुम यी चाहिँ क्षेत्रफलका आधारमा सबैभन्दा साना जिल्लाहरू हुन्। क्षेत्रफलका आधारमा सबैभन्दा साना जिल्ला चाहिँ यिनीहरू हुन् भनेर सम्झिने। अर्को भनेको एउटा चाहिँ महत्त्वपूर्ण दुई तिनवटा मैले दुई चारवटा कुरा भन्छु। त्यो कुन ठाउँ पर्यटकीय र अरू महत्त्वका हिसाबले कुन ठाउँ कति उचाइमा छ भन्ने कुरा तपाईँहरूले जान्नुपर्छ। जस्तै काठमाडौँ उपत्यका 1337 मिटर उचाइमा छ, त्यस्तै त्रिशुली 579, पोखरा 819 मिटर उचाइमा छ र पोखरा कहाँ पर्छ? कास्की जिल्लामा पर्छ भनेर कहिलेकाहीँ हामीलाई पोखरा भनेर पढ्छौँ, तर चाहिँ कास्की भनेर चाहिँ दिमागमा ठ्याक्कै आइदिन्न त्यहाँ चाहिँ है। त्यस्तै सुर्खेत चाहिँ 664, मुक्तिनाथ चाहिँ 3810, मुक्तिनाथ 3810 र गोसाइकुण्ड 4360, गोसाइकुण्ड 4360 मिटर उचाइमा पर्छ भनेर हामी चाहिँ यो महत्त्वपूर्ण ठाउँहरूको बारेमा जान्ने, कति उचाइमा पर्छ भनेर पनि हामीले जानिराख्नुपर्छ। कहिलेकाहीँ क्वेसन त्यताबाट पनि परिरहेको हुन्छ है। अब यसपछिको टपिक छ यसपछिको भनेको तपाईँको जलस्रोत है। जलस्रोत, जलस्रोतभन्दा अगाडि तपाईँहरूलाई मैले पर्वतको बारेमा भन्छु। पर्वत श्रृङ्खला है, पर्वत श्रृङ्खला। अब यसबारे ध्यान दिएर सुन्नुहोला। पर्वत श्रृङ्खला चाहिँ नेपालको त्रिशुलीको उचाइ 579 है, त्रिशुलीको उचाइ 579 भनेर सम्झिने, त्रिशुली 579 भनेर हामी सम्झिने। र कहिलेकाहीँ अहिले त साथीहरू यत्रो नेटको जमानामा हुनुहुन्छ, तपाईँहरूलाई कुनै ठाउँको उचाइ पत्ता लगाउन पर्यो भने त्यो धेरै केही गर्नु पर्दैन, त्यो सर्च गरे पनि त्यो ठाउँको उचाइ ठ्याक्कै आइदिइहाल्छ। त्यही भएर तपाईँहरूले अलिकति त्यो उचाइको बारेमा भयो भने ठ्याक्क सर्च गरे पनि त्यो चाहिँ गुगलमा सर्च गरे पनि ट्याक्कै भेटिहाल्छ। त्यसैले त्यसमा चाहिँ तपाईँहरू धेरै टेन्सन लिनु पर्दैन है। अब चाहिँ पर्वत श्रृङ्खलाको कुरा गर्दा नेपालमा पर्वतारोहणको लागि आरोहण खुल्ला गरिएको सन् 1949 देखि आरोहण खुल्ला गरियो, पर्वतको आरोहण खुल्ला सन् 1949। र सर्वप्रथम आरोहण खुल्ला गरिएको हिमाल चाहिँ अन्नपूर्ण हिमाल हो। सर्वप्रथम अन्नपूर्ण हिमाल र सर्वप्रथम आरोहण गरिएको हिमाल पनि अन्नपूर्ण हो है। सर्वप्रथम आरोहण गरिएको हिमाल पनि अन्नपूर्ण हो, जुन सन् 1950 मा आरोहण गरिएको हो अन्नपूर्ण हिमाल। र अहिले चाहिँ तपाईँहरूले एउटा लेटेस्ट डाटा सम्झिने, अहिले आरोहणका लागि खुल्ला गरिएका हिमाल 415वटा छन् है। योभन्दा अगाडि 414 थिए, अहिले चाहिँ 415वटा हिमालहरू अहिले चाहिँ तपाईँको छन्। 415वटामा अन्तिम पटक खुल्ला गरिएको हिमाल कुन हो भनेर चाहिँ हामी जानिराख्नुपर्छ र यो समसामयिक कुरा पनि हो। जुगल हिमाल, जुगल हिमाल चाहिँ 2075 चैत्र 14 गते आरोहण खुल्ला गरिएको हो जुगल हिमाललाई। र जुगल हिमालको आरोहण पनि भइसक्यो, फेरि खुल्ला पनि भइसक्यो, आरोहण पनि भइसक्यो। ल हेर्नु है, आरोहण कहिले भयो भन्दा 2075 चैत्र 26 गते पहिलो आरोहण भयो भनेर हामी जुगल हिमालबारे सम्झिने। यो जुगल हिमाल भनेको काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल पनि हो है। जुगल हिमाल काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल पनि हो र यसलाई भैरव टाकुरा भनेर पनि चिनिन्छ। यो चाहिँ भैरव टाकुरा भनेर पनि चिनिने हिमाल हो। जुगल हिमाल भैरव टाकुरा पनि भनेर चिनिने हिमाल हो, यसको उपनाम भनेर हामी सम्झिरहने। अब चाहिँ हिमालको कुरा गर्दा 415वटा खुल्ला गरिएका नेपालमा हिम श्रृङ्खलाहरू 28वटा छन्, 28वटा हिम श्रृङ्खलाहरू छन्। त्यस्तै 28वटा हिम श्रृङ्खलामध्ये पनि सबैभन्दा अग्लो स्थानमा रहेको हिम श्रृङ्खला हिमालय पर्वत श्रृङ्खला हो। हिमालय पर्वत श्रृङ्खला सबैभन्दा अग्लो स्थानमा रहेको पर्वत श्रृङ्खला हो भनेर हामी जानिराख्ने। हिमालय पर्वत श्रृङ्खला सबैभन्दा अग्लो स्थानमा रहेको पर्वत श्रृङ्खला हो। त्यस्तै चाहिँ अब पर्वतकै कुरा गर्दा विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा हो है। सगरमाथा जुन नेपालमा पर्छ, सगरमाथा चाहिँ नेपालमा पर्छ र यो सगरमाथा को उचाइ चाहिँ 8848 मिटर छ यो सगरमाथा र यो सोलुखुम्बु जिल्लामा छ। सोलुखुम्बु जिल्लामा रहेको छ यो सगरमाथा। र यसको सगरमाथाको सर्वप्रथम आरोहण चाहिँ 1953, कहिले हो? 1953मा, 1953 मे 29 को दिन आरोहण गरिएको हो। र यसको पहिलो आरोहण गर्ने व्यक्ति चाहिँ एडमन्ड हिलारी, सर एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पा, न्युजिल्यान्डका सर एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पा हुन् भने नेपालको पहिलो पर्वतारोही को हुन् भन्यो भने करवीर बुढाथोकी हुन्। नेपालको पहिलो पर्वतारोहीको कुरा गर्दा करवीर बुढाथोकी हुन् भने यो सगरमाथा कहाँ पर्छ भन्यो भने खुम्बु पासाङ लामो गाउँपालिकामा पर्छ है। खुम्बु पासाङ लामो गाउँपालिकामा पर्छ भनेर भन्ने र यसलाई मे 29लाई सगरमाथा दिवसको रूपमा पनि मनाउने गरिएको छ है। मे 29लाई पहिलो आरोहण गरिएको सम्झनामा मे 29लाई सगरमाथा दिवसको रूपमा मनाउने गरिएको छ भने यसको पहिलो आरोहण गर्ने महिला को हुन् हामीले जान्नुपर्ने। यसको पहिलो आरोहण गर्ने महिला जुनको ताबै, जापानकी जुनको ताबै हुन् र उनले सन् 1975 मे 16 का दिन यो सगरमाथाको पहिलो आरोहण गरेकी हुन् भने नेपाली को हुन् त भन्दा नेपाली चाहिँ पहिलो आरोहण गर्ने नेपाली महिला चाहिँ को हुन्? पासाङ लामो शेर्पा। 2050 वैशाख 10 गते पासाङ लामो शेर्पाले चाहिँ सगरमाथाको सफल आरोहण गरेकी हुन् र उनी सगरमाथाको आरोहण गरेर फर्किने क्रममा उनको निधन भएको थियो। कहिले? वैशाख 12 गते निधन भएको थियो पासाङ लामो शेर्पाको। र यो सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गरेर कीर्तिमान कायम गर्ने व्यक्ति को हुन् त भन्दा कामी रिता शेर्पा। यो लेटेस्ट कुरा पनि यो समसामयिक तपाईँहरूले जानिराख्ने। कामी रिता शेर्पा है, कामी रिता शेर्पा चाहिँ सगरमाथाको सफल आरोहण गर्ने सबैभन्दा बढी सफल आरोहण गर्ने व्यक्ति हुन्। यिनले 24औं पटक आरोहण गरे, 24औं पटक। र यिनले गरेको अन्तिम 24औं पटकको आरोहण चाहिँ 2076 वैशाख 7 गते सगरमाथाको 24औं पटक आरोहण गरिसके। त्यस्तै यिनले 23औं पटक आरोहण चाहिँ वैशाख 1 गते गरेका थिए। वैशाख 1 गते 23औं पटक आरोहण गरेका थिए भने 24औं पटक चाहिँ वैशाख 7 गते गरे। नेपालमा हिम श्रृङ्खलाहरू 28वटा रहेका छन् भने विश्वकै 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल आरोहण गर्ने नेपाली चाहिँ सञ्जय पण्डित हुन् है। आरोहण गर्ने सञ्जय पण्डित हुन् नेपालको। अब तपाईँहरूले जानिराख्ने विश्वका 8000 भने मैले ती 8000 मिटरभन्दा अग्ला मध्ये नेपालमा कतिवटा छन्? 8000 मिटरभन्दा अग्ला हिमाल नेपालमा कति त भन्दा नेपालमा 8000 मिटरभन्दा अग्ला 8वटै हिमाल छन् है। कस्तो ल मिलेको छ भने 8000 मिटरभन्दा अग्ला 8वटा हिमालहरू छन् जसको सूत्र स क लो म चो धौ म अ, म चो धौ म अ भनेर स क लो म चो धौ म अ। यी चाहिँ नेपालमा रहेका 8000, विश्वका 8000 मिटरभन्दा अग्ला हिमालहरू हुन्। सबाट सगरमाथा, कबाट कञ्चनजङ्घा, लोबाट लोत्से, मबाट मकालु। अब यो दुईटा म यहाँ आयो भएर तपाईँहरूलाई मकालु कि मनास्लु भन्ने कन्फ्युज भयो भने, यदि कन्फ्युज त नहुनुपर्ने हो, कन्फ्युज भयो भने तपाईँहरूले यो म काटिदिने है। साथीहरूलाई मम भन्दाखेरि रस पनि आउँछ मुखबाट, मम काटिदिने र यो क र न मध्ये कुन हो भन्यो भने अब जुन अगाडि आउँछ, ल हेर्नु अल्फाबेटिकल्ली क अगाडि आउँछ कि न भन्दा क अगाडि आउँछ, त्यसैले क चाहिँ अगाडि हो अर्थात् मकालु अगाडि हो भनेर हामी यसरी चाहिँ लजिक लाएर यो मकालु र मनास्लुमा कन्फ्युज भयो भने यसलाई हटाउने है। त्यस्तै यो चोबाट चोयु, धौलागिरी, मनास्लु र अन्नपूर्ण। अब यिनीहरूको उचाइ कति छ त भन्दा यिनीहरूको उचाइ चाहिँ हामी पढ्दाखेरि के पढ्छौँ भने यहाँ टपिक चाहिँ 8000 मिटरभन्दा अग्ला हिमाल भनेर भन्यौँ, फेरि पढ्दा नि 8848, 8000 उस भनेर टाइम अनावश्यक खेर फालिरहेको हुन्छौँ। त्यो 8000 मिटरभन्दा अग्ला हुन् भन्ने हामीलाई थाहा छ भने सम्झिने 848 मिटर छन्, अगाडि 8 त जोडिहाल्ने, अगाडि 8 8 थप्नुपर्छ भन्ने सम्झिने, 848 छन्। अर्को भनेको तपाईँको 586, 848, 586 घोक्दा 516, 463, 201, 167, 163 र 091 भनेर यसरी जब 8000 भन्ने हामीलाई थाहा छ है साथीहरूलाई, त्यो 8000 यहाँ पढ्न या यो के आइडिया लगाइदियो होला भन्ने लाग्ला, तर के हो भने यसले टाइम हामीलाई टाइम म्यानेज गर्न जानेनौँ अथवा यसले अनावश्यक टाइम चाहिँ हाम्रो खेर फालिरहेछ। त्यही भएर यो हामी नेपालीहरूको टाइम चाहिँ त्यत्तिकै खेर फाल्ने छ होइन। अन्य मान्छेहरू झन् विदेशीहरू हुन्छन्, उनीहरू एक मिनटको हिसाबले डलर थाप्ने भए भएर उनीहरूलाई हरेक मिनटको महत्त्व हुन्छ। हामी चाहिँ हामीलाई जति होस्, अब दिनभरि 10 to 5 काम गरेपछि तलब आउँछ। त्यसैले 848, 586, 516, 463, 201, 167, 163 र 091। यो 848 सगरमाथा, 586 कञ्चनजङ्घा, 516 लोत्से, मकालुको 463, चोयुको 201, धौलागिरीको 167, मनास्लुको 163 र अन्नपूर्णको 091 भनेर हामी सम्झिने। अब चाहिँ यो मध्ये पनि खुम्बु हिम श्रृङ्खलामा पर्ने कतिवटा छन्? खुम्बु हिम श्रृङ्खलामा पर्ने हिमालहरू यो 8000 मिटरभन्दा अग्ला पनि तीनवटा छन्, तीनवटा छन्, जसलाई तपाईँहरूले जानेकै कुरा हो एसएलसी भनेर सम्झिने। एसएलसी है, एसएलसी यो चाहिँ खुम्बु हिम श्रृङ्खलामा पर्ने 8000 मिटरभन्दा अग्ला हिमालहरू हुन्। एस भनेको सगरमाथा, एल भनेको लोत्से र सी भनेको चोयु है। एसएलसी भनेर हामीले सम्झ्यो भने सजिलै सम्झिन सकिन्छ। एसएलसी है, एसएलसी भनेर हामी सम्झिने। अब यिनीहरू कुन कुन हिम श्रृङ्खलामा पर्छ भन्यो भने सगरमाथा कहाँ हो? खुम्बु हो। कञ्चनजङ्घा कहाँ हो? कञ्चनजङ्घा हो। त्यस्तै लोत्से कहाँ हो? खुम्बुमा पर्छ भनेर भनिसकेँ। मकालु कहाँ पर्छ? मकालु कुम्भकर्ण हिम श्रृङ्खला। चोयु कहाँ हो? खुम्बु हिम श्रृङ्खला। धौलागिरी कहाँ, कुन हिम श्रृङ्खलामा भन्दा धौलागिरी धौलागिरी हिम श्रृङ्खलामा। त्यस्तै मनास्लु कुन हिम श्रृङ्खलामा? मनास्लु चाहिँ गणेश हिम श्रृङ्खला र अन्नपूर्ण अन्नपूर्ण हिम श्रृङ्खलामा पर्छ भनेर हामी सम्झिने हिम श्रृङ्खलाको कुरा गर्दा। र यिनीहरूको प्रदेशको कुरा गर्दा यो 8000 मिटरभन्दा अग्ला सबै हिमालहरू 1 र 4 प्रदेशमा मात्रै छन्। 1 र 4 प्रदेशमा है, अरू प्रदेशमा छैनन्। ल हेर्नु है, 1 र 4 प्रदेशमा सगरमाथा 1मै हो, कञ्चनजङ्घा 1 हो, लोत्से 1 हो, मकालु 1 हो, चोयु 1 हो, धौलागिरी 4, मनास्लु 4 र अन्नपूर्ण 4 गरी तीनटा 4 नम्बर प्रदेशमा छन्। बाँकी 5वटा चाहिँ 1 नम्बर प्रदेशमा छन्। यसलाई क्वेसन के सोध्न सक्छ भने 8000 मिटरभन्दा अग्ला हिमालहरूमध्ये प्रदेश नम्बर 1 मा पर्ने हिमालहरू कतिवटा छन् भन्यो भने हामी 5वटा र प्रदेश नम्बर 4 मा पर्ने हिमालहरू कतिवटा भन्यो भने 3वटा छन् भनेर यसलाई त्यसरी पनि हामी सम्झिने है। अब तपाईँहरूलाई अर्को खालको क्वेसन कस्तो सोध्छ भने यही हिमालमा पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भन्छ। हिमालहरूको पूर्व पश्चिमको क्रम मिलाउन भन्छ। त्यसको एउटा मैले सूत्र भन्छु, तपाईँहरूले त्यो सूत्र सम्झिने। यो अलि क कुम्लो बोकी, क कुम्लो बोकी, यो मैले गोलो लागेको कुरा होइन भन्ने सम्झिनु होला। क कुम्लो बोकी सगरमाथा अनि चोगौला गममा फसे, चोगौला गममा फसे, चोगौला गममा फसे फसे अन्ध सैपाल अपी भनेर, अन्ध सैपाल अपी भनेर, सैपाल अपी भनेर यो चाहिँ अन्ध सैपाल अपी अथवा भनेर हामी ठ्याक्कै यसलाई सम्झिने है। अब सूत्र के म एकचोटि राम्ररी पढ्छु, तपाईँहरूले याद गर्नुहोला। क कुम्लो बोकी, क कुम्लो बोकी सगरमाथा अनि चोगौला गममा फसे अन्ध सैपाल अपी है। क कुम्लो बोकी सगरमाथा अनि चोगौला गममा फसे अन्ध सैपाल अपि भनेर हामी चाहिँ यसलाई ट्याक्क सम्झिने। यो क भनेको कञ्चनजङ्घा, कञ्चनजङ्घा कुबाट कुम्भकर्ण है, कुम्भकर्ण जुन 7710 मिटर छ, कुम्भकर्ण चाहिँ 7710 मिटर छ। यो आधा मबाट मकालु, मकालु है, आधा मबाट मकालु, अनि लोबाट लोत्से, लोबाट लोत्से, सगरमाथा हुँदै भइहाल्यो चोयु, चोयु। अर्को गौरीशङ्कर हिमाल है, आजको गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमालको उचाइ चाहिँ कति छ? 7132 मिटर है, 7132 मिटर गौरीशङ्कर हिमालको उचाइ छ भने लामटाङ हिमालको उचाइ कति छ? यो लामटाङ हो, गौरीशङ्करपछि लामटाङ, लामटाङ हिमालको उचाइ चाहिँ कति हो भन्दा 7234 मिटर है, लामटाङ हिमालको उचाइ 7234 मिटर। यो गबाट गणेश हिमाल हो, गणेश हिमालको उचाइ चाहिँ तपाईँको कति छ भन्दा गणेश हिमालको उचाइ 7163 मिटर है। यो मिटर पनि यसको उचाइ पनि तपाईँहरूले सम्झिरहनु होला। र यदि उचाइ सोधिहाल्यो, 8000 मिटरभन्दा बाहिर उचाइ गइहाल्यो भने तपाईँले ठ्याक्कै यही सूत्रभित्र पर्छ, सकेसम्म यो सूत्रभन्दा बाहिर जान्न, त्यसरी सूत्र म्यानेज छ है। 8000 मिटरभन्दा अग्लो होचा हिमालको सोधिहाल्यो भने यहाँ मैले अघि भनेको कुम्भकर्ण, अनि यहाँ गौरीशङ्कर, लामटाङ, गणेश, अनि आधा मबाट मनास्लु र माबाट माछापुच्छ्रे, जुन माछापुच्छ्रे 6998 मिटर छ, 6998, र फसे भन्ने यो फसे मिलाउनलाई बनाइएको हो। र अबाट अन्नपूर्ण है, अन्नपूर्ण, धौलागिरी, सैपाल, सैपाल चाहिँ 7036 मिटर छ, 7036 मिटर। र अपि हिमाल चाहिँ कति छ भन्दा अपि हिमालको उचाइ कति हो भन्दा 7134 मिटर है। अपि हिमालको उचाइ चाहिँ 71, अपि चाहिँ 7134 भनेर 7132, अपि गौरीशङ्कर 7134, अपि चाहिँ 7132 भनेर हामी चाहिँ सम्झिने है। यो कुरा तपाईँहरूले हिमालहरूबारे यो सूत्र चाहिँ पटक पटक सोधेको छ तपाईँहरूलाई, पूर्वदेखि पश्चिमको हिमालको क्रम मिलाउनुहोस् भनेर पुराना क्वेसन हेर्नु हो भने त्यहाँ देख्नुहुन्छ, हिमालहरूको पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भनेर यहाँ लेखेको छ है। अब चाहिँ त्यहाँ एकजना साथीले हिम श्रृङ्खला भन्नुभयो, मैले अघि हिम श्रृङ्खला 8000 मिटरभन्दा अग्लाको हिम श्रृङ्खला चाहिँ मैले भनिसकेँ है। हिम श्रृङ्खला चाहिँ कुन हिम श्रृङ्खलामा पर्छन् भनेर त्यो भनिसकेको छु अघि मैले। अब विभिन्न हिमालका उपनामहरू के के हुन्? विभिन्न हिमालका उपनामहरू छन्, उपनाम है। उपनाममा तपाईँहरूले सम्झिने, उपनाममा एउटा सूत्र छ, एउटा सानो कविता जस्तो पनि सूत्र जस्तो पनि, त्यो घोक्न मन लाग्यो त्यसरी घोक्ने होइन, हामी पुरै आफ्नै शैली अर्थात् त्यो एउटा जिन्दाबाद मुर्दाबाद भन्ने शैली हुन्छ नि, त्यो भनेको भनेको भनेकै रिपिट गरेको गरे एउटै कुरा हो, त्यस्तैमा पढ्ने हो भने त्यसैमा पढ्ने। मैले एउटा सूत्र भनिदिन्छु तपाईँहरूलाई, आम दबलम लेडिजलाई, आम दबलम लेडिजलाई त्यो सूत्र, आम दबलम लेडिजलाई, आम दबलम लेडिजलाई, आम दबलम लेडिजलाई 15औं चुलीको सगरमाथामा, 15औं चुलीको सगरमाथामा, 15औं चुलीको सगरमाथामा, सगरमाथामा, सगरमाथामा मनास्लुले किलर गर्यो, मनास्लुले किलर गर्यो। किलर भनेको मारेको हो साथीहरूलाई हेर्नु। आम दबलम लेडिजलाई 15औं चुलीको सगरमाथामा मनास्लुले किलर गर्यो। यो भनेको आम दबलम हिमाललाई लेडिज पिक भनेर चिनिने, 15औं चुली भनेर सगरमाथालाई चिनिने, त्यस्तै मनास्लुलाई किलर माउन्टेन भनेर चिनिने भनेर मनास्लुलाई किलर माउन्टेन है। अरनीको हिमाल डोल्पा जिल्लामा पर्छ। एकजना साथीले अरनीको हिमाल कुन जिल्ला भन्नुभयो? अरनीको हिमाल डोल्पा जिल्लामा पर्ने हिमाल हो है, अरनीको डोल्पा जिल्ला। त्यस्तै अर्को भनेको आम दबलमपछि पासाङ लामो, यो एउटा लाइन सम्झिने। अर्को पासाङ लामो जासम्बा हुँदै, पासाङ लामो, पासाङ लामो जासम्बा हुँदै, पासाङ लामो जासम्बा हुँदै छ चुलीको सेतो धौलागिरीमा, छ चुलीको सेतो धौलागिरीमा, सेतो धौलागिरीमा, सेतो धौलागिरीमा बास बसी पाँच चुलीको कञ्चनजङ्घा पुगिन् भन्नुहोस्। पाँच चुलीको कञ्चनजङ्घा पुगिन् भनेर यो अर्को लाइन सम्झिने, कहाँ पाँच चुलीको कञ्चनजङ्घा पुगिन् भनेर। नम्बर 1, आम दबलम लेडिजलाई 15औँ चुलीको सगरमाथामा मनास्लुले किलर गर्यो भनेर एउटा लाइन। अर्को भनेको पासाङ लामो जासम्बा हुँदै छ चुलीको सेतो धौलागिरीमा बास बसी पाँच चुलीको कञ्चनजङ्घा पुगिन् भन्ने चाहिँ यो लाइन सम्झिनु हो भने पासाङ लामो हिमाल भनेको जासम्बा, छ चुलीको हिमाल भनेको धौलागिरी र त्यसलाई सेतो हिमाल पनि भनिन्छ, धौलागिरीलाई सेतो हिमाल। त्यस्तै पाँच चुलीको हिमाल भनेको अर्को कञ्चनजङ्घा, पाँच चुलीको हिमाल कञ्चनजङ्घा हो भनेर हामीले पाँच चुलीको हिमाललाई, कञ्चनजङ्घा हिमाललाई पाँच चुलीको भनिन्छ भनेर। तेस्रो लाइन छ भैरव जुगल। तेस्रो लाइन भनेको भैरव जुगल कुमारी माछापुच्छ्रे सहित, भैरव जुगल कुमारी माछापुच्छ्रे सहित, भैरव जुगल कुमारी माछापुच्छ्रे सहित, माछापुच्छ्रे सहित, भैरव जुगल कुमारी माछापुच्छ्रे सहित कहाँ पुग्यो? जन्नु कुम्भकर्ण, जन्नु कुम्भकर्ण हुँदै जम्बु कुम्भकर्ण हुँदै दिपेन्द्र अन्तु पुग्यो भनेर यो तेस्रो लाइन सम्झिने, दिपेन्द्र अन्तु पुग्यो भनेर। यो तिनवटा लाइन हामीले जब सम्झ्यौँ भने हामीलाई चाहिँ नेपालका हिमालहरूको उपनाम सबै क्लियर हुन्छ। भैरव भनेको भैरव टाकुरा जुगल हिमाल, कुमारी हिमाल भनेको माछापुच्छ्रे, कुमारी हिमाल भनेको माछापुच्छ्रे, त्यस्तै जन्नु हिमाल भनेको कुम्भकर्ण हिमाल है, जन्नु हिमाल भनेको कुम्भकर्ण हिमाल, त्यस्तै दिपेन्द्र शिखर भनेको श्री अन्तु डाँडालाई दिपेन्द्र शिखर पनि भनिन्छ। र यहाँ चाहिँ यो पाँच चुलीको कञ्चनजङ्घालाई नेपाल पिक पनि भनेर चिनिने गरिएको छ भने यो माछापुच्छ्रेलाई मदर हर्न अफ नेपाल पनि भनेर चिनिन्छ है। माछापुच्छ्रेलाई यहाँ मैले लेखेको छैन, मदर हर्न अफ नेपाल भनेर माछापुच्छ्रेलाई चिनिन्छ, मदर हर्न अफ नेपाल भनेर। यो मुख्य मुख्य कुराहरू तपाईहरुले सम्झिने हिमालहरूको उपनामको कुरामा है। यो भयो हिमालको उपनाम। हामीले हिमालमा के पढ्यौँ? आरोहण सुरु कहिलेबाट गरिएको हो, सर्वप्रथम आरोहण कसले गरे, पहिलो पर्वतारोही को हुन् र सगरमाथा आरोहणको कुरा गरियो। सगरमाथा पहिलो आरोहण कहिले भयो, आरोहण गर्ने प्रथम व्यक्ति को हुन्, प्रथम महिला को हुन्, प्रथम नेपाली महिला को हुन् र सबैभन्दा बढी आरोहण गर्ने व्यक्ति को हुन् भनेर सगरमाथाको बारेमा गरियो। र 8000 मिटरभन्दा अग्ला हिमालहरूको उचाइ कुन हिम श्रृङ्खला कुन प्रदेशमा पर्छन् भनेरसम्म मैले भनेको छु। प्रदेश नम्बर 1 मा 5वटा र प्रदेश नम्बर 4 मा 3वटा हिमालहरू, 8000 मिटरभन्दा अग्ला हिमालहरू र हिमालहरूको पूर्वदेखि पश्चिमको क्रम के हो त भनेर एउटा सूत्र लेखाइदिएँ भने अर्को भनेको एउटा 3 लाइनको कुरा चाहिँ हिमालहरूको उपनाम चाहिँ के हो, यी हिमालहरूको उपनाम के हो भनेर यो भनेको मैले यहाँ तपाईहरुलाई भनिसकेको छु। यसलाई ख्याल गर्नु भने लगभग यस्तै र हामीले पढ्ने पनि साथी हो यसरी नै हो, आइडियाले तपाईको सूत्रले हो र घोक्ने भन्दा बढी सूत्र र टेक्निक हुनसक्छ। तपाईहरुसँग योभन्दा बेस्ट सूत्र पनि हुनसक्छ, आफ्नो टेक्निकले पढ्नुहोस्, यही पढ्नुपर्छ भन्ने छैन, तर पढ्दा चाहिँ टेक्निकले पढ्नुहोस् है साथी हो। अब अर्को भनेको नेपालको प्राकृतिक सम्पदा है, प्राकृतिक स्रोतहरू। प्राकृतिक स्रोतलाई प्राकृतिक स्रोत है, प्राकृतिक स्रोतमा तपाईको तीनवटा कुरा पर्छ। एउटा चाहिँ प्राकृतिक स्रोत, यो प्राकृतिक स्रोत भनेका के हुन् भनेर भन्यो भने जेनरली सोध्दैन पनि, तर जानिरखौँ भन्यो भने मानव उपयोगका प्रकृति प्रदत्त स्रोत तथा साधनहरू हुन्। भनेको मानव उपयोगका निम्ति प्रकृतिद्वारा प्रदान गरिएका स्रोत तथा साधन चाहिँ प्राकृतिक स्रोत हुन् भने यिनलाई तीन भागमा विभाजन गरिएको हुन्छ। एउटा नवीकरणीय, अर्को अनवीकरणीय र अर्को अनन्त प्राकृतिक स्रोत भनिएको हुन्छ भने नवीकरणीयमा के हुन्छ? हावा, पानी, वनस्पति र पशुपन्छी। हावा, पानी, वनस्पति र पशुपन्छी नवीकरणीय स्रोत हुन् भने अनवीकरणीयको खानीद्वारा निकालिने कि। अब तपाईँहरूले दिमागमा के सेट गर्ने भने खानीबाट निकालिने नवीकरणीय हुन्, जुन चाहिँ नवीकरण गर्न मिल्दैन। कोइलालाई तपाईँ फेरि नवीकरण गर्न सक्नुहुन्छ? सक्नुहुन्न। डिजेललाई फेरि तपाईँ नवीकरण गर्न सक्नुहुन्छ? जब राखेपछि त्यो धुवाँ भनेर सकियो, त्यो कहाँ जान्छ हामीलाई थाहा छैन, त्यसलाई रियुज हामीले गर्न सक्दैनौँ भनेर डिजेल, पेट्रोल, ग्यास आदि चाहिँ अनवीकरणीय हुन् भने अनन्त स्रोतमा के हुन् भने सौर्य शक्ति, वायु शक्ति, जल शक्ति र जलभाटालाई अनन्त स्रोतहरू पनि भन्छन् र यो अनन्त स्रोतलाई हामी नवीकरणीय स्रोत पनि भनेर भन्छौँ है। नवीकरणीय अनन्त ननासिने पनि र नवीकरण पनि गर्न मिल्ने भएकोले यो अनन्त स्रोत नवीकरणीय समेत हुन् भनेर हामी जानिराख्ने, नवीकरणीय समेत। अब नेपालको जलस्रोत, अघि मैले भनेको थिएँ नेपालको जलस्रोतबारे तपाईँहरूले जान्नुपर्ने कुरा भनेको विश्वमा सबैभन्दा बढी हामी पढ्यौँ, विश्वमा जलस्रोतको हिसाबले दोस्रो धनी देश नेपाल हो भन्यौँ। पहिलो देश कुन हो? ब्राजिल हो। र नेपालमा जम्मा नदी नालाहरू कति छन्? 6000 नदी नालाहरू रहेका छन् भने यी नेपालका नदी नाला यो 6000बाट विद्युत उत्पादन क्षमता कति छ भन्दा विद्युत उत्पादन क्षमता तपाईँको 83,000 मेगावाट छ। 83,000 मेगावाट छ भनेर यो चाहिँ हरिमान श्रेष्ठ भन्ने व्यक्तिले एउटा शोधपत्रमा प्रस्तुत गरेका हुन् र जसलाई हामी अहिले आधार मान्दै नेपालको जलविद्युत उत्पादन क्षमता 83,000 छ भने आर्थिक हिसाबले सम्भाव्यता चाहिँ 42,000 मेगावाट मात्रै छ। होल सम्भाव्यता 83,000, तर हाम्रो इकोनोमिक रूपले चाहिँ र सबै कुरा इकोनोमिक भौगोलिक रूपले चाहिँ गर्न सक्ने भनेको 42,000 मेगावाट चाहिँ हामीले उत्पादन गर्न सजिलै उत्पादन गर्न सकिने छ भनेर हामी सम्झिने है, 42,000 मेगावाट। एकजना साथीले सर मकालुको 8463 मिटर र 8481 मिटर छ, वास्तविक कुन हो भन्नुभयो। यो 8463 मिटर यसको वास्तविक हो है। 8000 मिटर 463 मिटर यसको वास्तविक उचाइ हो, 8481 होइन, त्यो नपढ्नु होला। अब चाहिँ हामी चाहिँ यो हाम्रो क्षमता चाहिँ विद्युत उत्पादन क्षमता यति हो भने हामी पानी त आइरहेछ, पानी भण्डारण गर्ने क्षमता हाम्रो कति हो त भन्दा 2,02,000 मिलियन क्युबिक मिटर चाहिँ हाम्रो पानी चाहिँ भण्डारण गर्ने क्षमता हो भने 2000 र नेपालका नदीहरूलाई, यी जलस्रोतका नदीहरूलाई उत्पत्ति अर्थात् उद्गम स्थलका आधारमा तीन भागमा विभाजन गरिएको छ। उद्गम स्थलका आधारमा तीन भागमा यिनीहरूलाई विभाजन गरिएको छ। त्यो के हुन्? नम्बर 1 पहिलो, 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 दोस्रो, दोस्रो र तेस्रो, पहिलो, दोस्रो र तेस्रो नदी स्तरका नदी भनिन्छ। अब यिनीहरू कहाँ कहाँबाट उत्पत्ति हुन्छन् भन्दा हामीले जुन उद्गम स्थल अर्थात् उत्पत्तिका आधारमा भन्यौँ भने यो चाहिँ हिमालबाट हिउँ पग्लिएर यो महाभारत पर्वतबाट हामी सजिलै सम्झिने र यो चुरे पर्वतबाट है, हिमाल, महाभारत र चुरे भनेर पहिलो, दोस्रो र तेस्रो है, हिमाल, महाभारत र चुरे हामी सम्झिने भनेको हिमाल, महाभारत र चुरे। हामी धेरै कुरा पहिलो स्तरका हिमालबाट उत्पत्ति भएर हिमालको हिउँ पग्लिएर भनेर नसम्झिने, ठ्याक्कै कन्सेप्टमा के राख्ने भनेपछि हिमाल, दोस्रो भनेपछि महाभारत र तेस्रो भनेपछि चुरे। त्यसो भए पहिलो स्तरका नदीहरू के के हुन् भन्दा कोशी, गण्डकी र कर्णाली सहित 22वटा नदीहरू पहिलो स्तरका छन् है। कोशी, गण्डकी, कर्णाली भन्ने। अब भोलि तपाईँलाई के भन्छ भने लिखु पहिलो स्तरको नदी हो कि होइन भन्छ। लिखु चाहिँ पहिलो स्तरको नदी हो कि होइन भनेर हामीले कल्पना गर्ने। हामी चाहिँ अहिले पढ्छौँ लिखुको उद्गम स्थल रोलबालिङ हिमाल हो। जब हामी लिखुको उद्गम स्थल रोलबालिङ हिमाल हो भने अब हामी दिमाग लाउने हो इक्जाममा। तपाईँहरूलाई लोकसेवाले कहिलेकाहीँ तपाईँहरूको ठ्याक्कै त्यो पढेको हुन्छ, लिखुको उद्गम स्थल रोलबालिङ पनि हामी मरेर पढेका हुन्छौँ, तर चाहिँ हामी यो पहिलो स्तरको नदी हो कि होइन भनेर छुट्याउन सक्दैनौँ। त्यसैले लिखुको हो कि होइन भनेर छुट्याउने अब तपाईँहरू सक्नुहुन्छ। हिमालबाट जब रोलबालिङ हिमालबाट उत्पत्ति हुन्छ भने रोलबालिङ हिमालबाट उत्पत्ति भएपछि के हुनुपर्छ? यो पहिलो स्तरको हो है, यो पहिलो स्तरको नदी हो। त्यस्तै दोस्रो स्तरका नदीहरूको एउटा सूत्र छ, बामे राति क क पर्छ भनेर सम्झिने। बामे बामे राति क क पर्छ है, बामे राति क क पर्छ भनेर हामी सम्झिने। बामे राति क क पर्छ के अरे साथी हो? बामे राति क क पर्छ। यो बा भनेको बागमती, मे भनेको मेची, राबाट राप्ती, तीबाट तिनौ, बागमती, राप्ती, मेची, राप्ती, तिनौ, कन्काई र कमला है। बागमती, मेची, राप्ती, तिनौ, कन्काई र कमला। तपाईहरुले लगभग यो अहिलेसम्मको क्वेसन प्याटर्न हेर्न भने यति भित्रैबाट सोध्छ, दोस्रो स्तरको सोध्यो भने पनि त्यति बाहिर चाहिँ जाँदैन है, बाहिर जाँदैन। अर्को भनेको तेस्रो स्तरका नदीहरू के के हुन् भने हम एउटा हामी अब हामी मैथिली भाषामा एउटा सूत्र भन्छु म, मैथिली भाषामा सूत्र है साथीहरू, त्यो भनेको के हो भने हम मैती बसी, हम मैती बसी भनेको म माइत बस्छु, हम मैती बसी है, हम मैती बसी हामी चाहिँ यो सूत्र हो। हम मैती बसी, म माइतमा बस्छु, हम भनेको म, म माइतमा बस्छु भनेको हम मैती बसी मैथिली भाषाको सूत्र चाहिँ हबाट हर्दिनाथ, मबाट के हो भन्दा मबाट मनुष्मारा है, मैबाट मैनावती, तीबाट तिलावे र बबाट बक्राहा र सीबाट सिर्सिया। अर्थात् हर्दिनाथ, मनुष्मारा, मैनावती, तिलावे, बक्राहा र सिर्सिया गरी छवटा नदीहरू, मुख्यतया छवटा है साथी हो। यो अरू पनि अब नेपालमा यस्ता त चुरेबाट उत्पत्ति भएका नदी त कति छन् कति हैन, तर चाहिँ यो ठ्याक्कै यहाँ हामीले जान्ने कुरा बसी हर्दिनाथ है, हम मैती बसी हर्दिनाथ, मनुष्मारा, मैनावती, तिलावे, बक्राहा र सिर्सिया भनेर हामीले चाहिँ यो जान्ने। त्यस्तै अब अर्को यहाँ चाहिँ हामीले जान्ने भनेको नेपालबाट नदीको आधारमा विभाजन गरिएका यो अञ्चलहरू 10वटा थिए। अब अहिले अञ्चल त प्रदेशतिर गइसक्यो भने हामी सम्झिने अहिले नदीको आधारमा नामाकरण गरिएका प्रदेशहरू दुईवटा छन्, कर्णाली र गण्डकी। कर्णाली र गण्डकी प्रदेश चाहिँ नदीको आधारमा नामाकरण गरिएका प्रदेशहरू हुन् भनेर हामी चाहिँ दुईवटा प्रदेशले नदीको आधारमा आफ्नो नाम नामाकरण गरेका छन् भने अब यसमा चाहिँ उद्गम स्थल त त्यो भयो। क्षमताको प्रभाव क्षेत्रका आधारमा चाहिँ यो नेपालका नदीहरूको विभाजन तीनवटा छ। प्रभाव क्षेत्रका आधारमा है, प्रभाव क्षेत्रका आधारमा चाहिँ कोशी, गण्डकी र कर्णाली। यो तपाईहरुले कम्पेयरिङ टेबल बनाएर पढ्दा अत्यन्तै तपाईको दिमागमा बस्ने हुन्छ है साथी। अब मेरो त बस्थ्यो, तपाईहरुको के गर्छ, मलाई कम्पेयरिङ टेबलमा पढ्दा चाहिँ ठ्याक्कै हुन्थ्यो, कोशी मात्रै पढ्दा भन्दा कम्पेयरिङ टेबलमा ठिक हुन्थ्यो। कोशी, गण्डकी र कर्णाली मध्ये अब कोशी नदी पहिलो जान्ने भनेको त कोशी भनेपछि यसको लम्बाइ कति छ भनेर जान्नु पर्यो है। लम्बाइ चाहिँ अब लम्बाइ कति हो भनेर हामी पहिलो लम्बाइको कुरा गर्छौँ र यो लम्बाइ हामीले अघि नै भनिसकेँ, कोशी नदी मिटरमा हुँदैन किलोमिटरमा हुन्छ भनेर दिमागमा अटो सेट गर्ने र यसको 720 किलोमिटर, 338 किलोमिटर र यो 507 किलोमिटर है। 720, 338 र 507 किलोमिटर चाहिँ यो चाहिँ यसको लम्बाइ हो है। र 720, अब हामीले सम्झिने कोशी नदी 720 किलोमिटर छ भनेर होइन कि कोशी गण्डकी कर्णाली एउटा लाइन सम्झिने र 720, 338 र 507 भनेर सम्झिने। यिनीहरूका सहायक नदीहरू अहिले म पछि भन्छु, पहिला यिनीहरूको के त भन्दा जल प्रवाह क्षमता चाहिँ कति छ। जल प्रवाह क्षमताको कुरा गर्दा कोशीको चाहिँ 1564 क्युबिक पर सेकेन्ड छ भनेको त्यसको प्रभाव चाहिँ जल प्रवाह चाहिँ 1564 क्युबिक मिटर पर सेकेन्ड कोशीको, गण्डकीको 1713 क्युबिक मिटर पर सेकेन्ड र कर्णालीको चाहिँ 1316 क्युबिक मिटर पर सेकेन्ड छ भनेर फेरि म एकचोटि भन्छु, सम्झिनु होला। कोशी 1564, कोशी 1564, गण्डकी 1713, 1713 र कर्णाली 1316 यसको प्रभाव क्षमता हो भने यिनीहरूको विद्युत उत्पादन क्षमता कति छ भन्यो भने विद्युत उत्पादन क्षमता तपाईहरुले 22 21 32 भनेर सम्झिने। 22 21 32, अब यो 22 21 र 32 मेगावाट मात्रै त हुन्न, अघि हामीले 83,000को कुरा गरिरहेछौँ भने अब यहाँ यो हजारै हो कल्पना गर्नुपर्छ। जहिले पनि 22,000 मेगावाट पढ्दा 22 21 32 भन्ने, सम्झिँदा 22,000 मेगावाट, 21,000 मेगावाट र 32,000 मेगावाट भनेर सम्झिने चाहिँ यसरी हो है। यो 22, 21 र 32। अब कोशी नदीले तपाईँ यसै पनि कल्पना गर्न सक्नुहुन्छ, कोशी नदीको जम्मा उत्पादन क्षमता 22 मेगावाट त हुनै सक्दैन, त्यसैले र 2200 मेगावाट पनि हुनै सक्दैन, भनेपछि 22,000 मेगावाट हो भनेर 22, 21 र 32 है, यिनीहरूको जलविद्युत उत्पादन क्षमताका हिसाबले 22, 21 र 32। त्यस्तै सिँचाइ क्षमताका हिसाबले कति हो? 60, 38 र 42, 60, 38 र 42 हजार वर्ग किलोमिटर है, 60, 38, 42 हजार वर्ग किलोमिटर भनेर पढ्ने, 60, 38 र 42 हजार वर्ग किलोमिटर भनेर सिँचाइ क्षमता है, हामीले सम्झिने सिँचाइ क्षमता। त्यसै गरी हाम्रो छ भने अर्को सहायक नदीहरू के के हुन्? अब कोशीका सहायक नदीहरू के के हुन् भन्दा हामी सहायक नदी, मैले पूर्वदेखि पश्चिमको क्रम मिलाएको छु, कोशी र गण्डकीको चाहिँ, कर्णालीको छैन। कोशी र गण्डकीको, कर्णालीको प्राविधिक कारणले त्यहाँ कर्णालीको कुनै कुनै नदीहरूको म्यापमै नभेटिएको कारणले त्यसलाई पूर्व र पश्चिम मिलाउन सकिएको छैन। कोशी र गण्डकीको पूर्व र पश्चिम मिलेको छ। यो भनेको त अदुली तासुई है, त अदुली तासुई, त अदुली तासुई भनेर हामी यसरी सूत्र पढ्छौँ। यो भनेका कोशीको सहायक नदीहरूको सूत्र पनि हो। यहाँ चाहिँ कोशीको सबैभन्दा पूर्वमा पर्ने नदी पनि छ, सबैभन्दा पश्चिममा पर्ने नदी पनि छ। गर्दाखेरि एउटै सूत्रले दुई सबै कभर गर्ने भए भएर मैले यसरी चाहिँ यो त अदुली तासुई भनेर बनाएको। यो त भनेको तमोर, तमोर नदी, अबाट अरुण नदी, अरुण नदी, दुबाट दुधकोशी, दुधको है, दुधकोशी, दुधकोशी, ताबाट लीबाट लिखु, लिखु है, लिखु, ताबाट तामाङ, तामाङ, सुबाट तामाङ अनि सुबाट सुनकोशी र ईबाट इन्द्रावती नदी पर्छन् भनेर। अब यसलाई पढ्ने आफ्ना सूत्र हुन्छन् साथी हो, त्यो तपाईँलाई जुन सूत्र आफूले बनाएर पढिरहनु भएको छ त्यसबाट पढ्ने, तर पढ्दा चाहिँ सूत्रै बनाएर पढ्ने है, सूत्रै बनाएर पढ्ने। म भन्छु त्यो कमेन्टमा भन्नुभएको छ सानो र ठुलो सहायक नदी भनेर, त्यो म सबैको बोलिदिन्छु, तपाईँहरू आत्तिनु पर्दैन है। त अदुली तासुई भएपछि तमोर, अरुण, दुधकोशी र लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती। अब हामी कोशी नदीको सबैभन्दा पूर्वमा रहेको नदी कुन हो भन्यो भने पनि तमोर, सबैभन्दा पश्चिममा रहेको नदी भन्यो भने इन्द्रावती। अब ठुलो र सानो भनेको अलि, हली भन्ने त सुन्नुभएको छ होला तपाईँहरूले, अलि भन्ने सुन्नुभएको छैन। अलि, अबाट अरुण र लीबाट लिखु, अगाडिको ठुलो पछाडिको सानो, अलि है, अलि भनेर सम्झिने। अलि, अरुण र लिखु, सबैभन्दा ठुलो अरुण र सबैभन्दा सानो लिखु भनेर हामी चाहिँ यो नदीलाई चाहिँ सम्झिने। त्यस्तै अर्को भनेको गण्डकी नदीका सहायक नदीहरू के के हुन् भन्दा तिर्बुमाम, तिर्बुमाम दसेका भनेर, तिर्बुमाम दसेका भनेर भनेको छ है, तिर्बुमाम दसेका भन्यो। यो ती भनेको त्रिशुली, बुबाट बुढी गण्डकी, त्रिशुली बुढी गण्डकी, मादी मर्स्याङ्दी, त्रिशुली बुढी गण्डकी, मादी मर्स्याङ्दी, दरौदी, सेती गण्डकी र काली गण्डकी है, दरौदी, सेती गण्डकी र काली गण्डकी चाहिँ यो काली गण्डकी, काली गण्डकी चाहिँ नदी अथवा गण्डकी नदीका सहायक नदीहरू हुन्। यो गण्डकी नदीलाई चाहिँ चितवन जिल्लामा प्रवेश गरेपछि नारायणीका नामले चिनिन्छ भनेर पनि सम्झिने। तपाईँहरूले चितवन जिल्लामा यो प्रवेश गरेपछि यसलाई नारायणी नदीका नामले पनि चिनिन्छ। यो नदीमा गोही रहेका छन्। गोही रहेका नदी भनेको कर्णाली, के अरे, गोही चाहिँ कुन कुन नदीमा हो? बबई र नारायणी नदी है, गोही। अब तिर्बुमाम दसेका, यसको सबैभन्दा ठुलो कुन हो भन्यो भने काली गण्डकी है, काली गण्डकी सबैभन्दा ठुलो हो भने मादी सबैभन्दा सानो हो। मादी नदी चाहिँ सबैभन्दा सानो हो। अहिलेसम्म तपाईँहरूले कतै कतै त्रिशुली पनि भेट्ने गर्नुभएको छ, तर त्रिशुली होइन, सबै मादी नदी हो भने यो काली गण्डकीको सबैभन्दा लामो मर्स्याङ्दी नदी हो है। लामो नदी मर्स्याङ्दी, लामो सहायक नदी मर्स्याङ्दी नदी हो भने यसको यो काली गण्डकी नदीको, यो काली गण्डकीलाई चक्राकार नदी पनि भनिन्छ। यसमा शालिग्राम पनि पाइन्छ। र अर्को अघि मैले भनेको थिएँ नि लहरो पहरो जोड्दै जाने भनेर चक्राकार भनिन्छ। यसलाई गङ्गा स्वरूपाको नामले पनि चिनिन्छ। यसको पौराणिक नाम कृष्णभाख्या हो। काली गण्डकीको पौराणिक नाम कृष्णभाख्या हो भनेर हामी सम्झिने। के के? चक्राकार, शालिग्राम, चक्राकार, शालिग्राम अनि कृष्णभाख्या अर्थात् कृष्ण गण्डकी सँग काली गण्डकी र गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी पनि हो भनेर हामी यसलाई चाहिँ सम्झिने है। अब अर्को चाहिँ के हो त भन्दा कर्णालीको के हो भन्दा हुमुठुसा बुसेती, हुमुसुता बुसेती है, हुमुठुसा बुसेती। यसमा चाहिँ कसरी भने साथी हो, यो यसको पूर्व र पश्चिम त्यहाँ सबै हेऱ्यो भने यो यिनी नदीहरू सबैलाई त्यो म्यापमा हेर्दा कर्णाली भनेर भनेको छ। त्यसैले यो अत्यन्त यसको पूर्वदेखि पश्चिम मिलाउने क्रम गाह्रो भएको हुनाले यसलाई चाहिँ सबैभन्दा अगाडि ठुलो र सबैभन्दा पछाडि सानो नदी राखिदिएर मैले सूत्र बनाएको। हुमु ठुसा बुसेती भनेपछि अब तपाईँहरूलाई के आउँछ भने सबैभन्दा ठुलो कुन हो हुम्ला कर्णाली र सबैभन्दा सानो कुन हो तिला नदी भनेर सम्झिन्छ। अब सानो नदीहरू के के हुन् भन्दा हुम्ला कर्णाली, बुढीगङ्गा, सेती र तिला है। बुढीगङ्गा, सेती र तिला भनेर हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलीभेरी, सानीभेरी, बुढीगण्डकी र सेती र तिला भनेर हामी हुमु ठुसा बुसेती भनेर सम्झिने र सबैभन्दा ठुलो हुम्ला कर्णाली र सबैभन्दा सानो तिला नदी हो भनेर हामी सम्झिने। यो चाहिँ यिनीहरूको भयो है। यो सेती नदीलाई हामी पश्चिम सेती नदी पनि भनेर चिन्छ। पश्चिम सेती भन्ने सुन्नुभएको छ होला। यो पश्चिम सेती भनेको यो हो र पूर्वी सेती भनेको सेती गण्डकी नदी हो है, पूर्वी सेती। त्यस्तै एउटै नामले दुईतिर बग्ने नदी भन्छ कहिलेकाहीँ, त्यो चाहिँ राप्ती नदी हो। राप्ती नदी चाहिँ एउटै नामले दुईतिर बग्ने नदी हो भनेर हामी राखिरहने है, हाम्रो दिमागमा त्यो कुरा राखिरहने। र अब यिनीहरूको चिनारीको हिसाबले कोशी सबैभन्दा ठुलो हो, गण्डकी सबैभन्दा गहिरो हो, कर्णाली सबैभन्दा लामो हो। तपाईँहरूलाई अचम्म लाग्छ होला 720 507 छ, तर लामो कसरी भयो कर्णाली भन्दा कर्णाली चाहिँ नेपालभित्र चाहिँ सबैभन्दा लामो हो है। नेपालभित्रको उसको लम्बाइ हेर्दाखेरि कोशीभन्दा लामो हो। त्यसरी तपाईँहरू बुझ्ने, नेपालभित्रको लम्बाइ तुलना गरिएको हो, यसको होल त लम्बाइ चाहिँ होइन भनेर हामी सम्झिने है। त्यस्तै यिनीहरूको नामाकरणको हिसाब गर्दा कोशी नदीको कुशिक ऋषिको नामबाट नामाकरण गरिएको हो र गण्डकी नदीको गाण्डव ऋषिको नामबाट र कर्णालीको पुरानो नाम चाहिँ पञ्चेश्वरी हो है, पञ्चेश्वरी हो भने अघि तपाईँहरूलाई मैले प्रभाव क्षेत्र त भने कहाँदेखि कहाँसम्मको प्रभाव क्षेत्र चाहिँ भनिनँ, त्यो मैले बाँकी राखेको थिएँ सबै कुरा बुझाएपछि भनेर। अब पूर्वमा कञ्चनजङ्घा, पूर्वमा कञ्चनजङ्घा, कञ्चनजङ्घादेखि लामटाङ, अघि भने जस्तै मैले सिरिज बनाउने यसको पनि कञ्चनजङ्घा, लामटाङ, धौलागिरी, धौलागिरी र व्यास ऋषि, व्यास ऋषि, धौलागिरी र व्यास ऋषि, कञ्चनजङ्घा, लामटाङ, धौलागिरी र व्यास ऋषिको तपाईँहरूले एउटा सिरिज बनाउने अनि दुई दुईवटाको बनाइदिँदै आउने। कञ्चनजङ्घादेखि लामटाङ कोशी, लामटाङ धौलागिरी गण्डकी र धौलागिरी व्यास ऋषि कर्णाली। अब पढ्दाखेरि साथीहरूले त्यो धेरै चाहिँ यसरी नपढ्ने, तपाईँहरूको कतिपयको पढ्ने शैली के हुन्छ भने कञ्चनजङ्घा फुल नलेख्ने, सानो अक्षरमा कञ्चनजङ्घा, लामटाङ, धौलागिरी यसरी ड्यास दिने र व्यास ऋषि भनेर सर्टकट फर्म मात्रै लेख्ने र सूत्र बनाउने। आफूले बुझ्दाखेरि अब हामीले कञ्चनजङ्घा बुझ्यो, अरू कसैले काई बुझ्ला होइन, अरू कसैले कर्णाली बुझ्ला, अरूले जे बुझोस् आफूले टक्क बुझेर बनाउने र पढ्दाखेरि कपीमा लेख्दाखेरि सजिलै हेरी लेख्ने होइन। अब तपाईँहरूको यो नदीहरूको उद्गम स्थल चाहिँ तपाईँहरूलाई बहुत समस्या, कसरी घोक्ने भन्ने कुरा गाह्रो कुरा छ। अब यो नदीहरूको उद्गम स्थल घोक्न त्यो टेबल घोकेर दुनियाँ केही गर्नु पर्दैन।
यिनी तिनटाका सूत्र लेख्ने, त अदुली तासुई, त अदुली ता सु इ है, का तिर्बु माम दसेका, तिर्बु माम दसेका, दसेका र हुमु ठुसा, हुमु ठुसा बुसेती, यो लेख्ने साथी हो। यो 21वटा। अब यी 21वटाको तपाईहरुले यिनी 21वटा जुनको छन्, 21वटाको तपाईहरुले घोक्न हो भने यिनीहरूको सर र एरो तान्दै तमोर, योभन्दा अगाडि तपाईहरुले जान्नुपर्छ 6वटा नदीको मूल चाहिँ भोटमा छ, 6वटाको मूल चाहिँ भोटमा छ, भोटमा। त्यसको सूत्र के हो भन्दा अतसुता कत्री, अतसुता कत्री भनेर हामी त्यसको सूत्र सम्झिने, अतसुता कत्री है, अतसुता कत्री। यो अरुण, तमोर, सुनकोशी, तामाकोशी, कर्णाली र त्रिशुली 6वटा नदीहरूको उद्गम स्थल चाहिँ तिब्बत अर्थात् भोटमा मूल भएका नदीहरू भन्छ। यी चाहिँ 6वटा नदीहरू हुन्। अब यिनीहरूको उद्गम स्थल घोक्दा यसरी नै तमोरको अघि भनिहालेँ कहाँ हो, तमोरको तिब्बत, अरुणको तिब्बत, लिखुको रोलबालिङ, तामाको तिब्बत, सुनकोशी तिब्बत, इन्द्रावतीको कहाँ हो भन्नुहोस् त? इन्द्रावतीको जुगल हिमाल, अघि मैले भने इन्द्रावतीको जुगल हिमाल जुन सिन्धुपाल्चोक जिल्लामा, त्रिशुलीको तिब्बत, बुढी गण्डकीको कहाँ हो? बुढी गण्डकीको गणेश हिमाल भनेर यसरी तपाईँले सरसर्ती यही सूत्रलाई पढ्न हो। त्यो टेबल त्यहाँ बुकहरूमा टेबल दिइरहेको हुन्छ, त्यो टेबल घोक्नुभन्दा यही सूत्र अनुसार तपाईँले उद्गम स्थल पढ्दै जानुभयो भने सम्झिन सजिलो हुन्छ है। यो भयो नदीको उद्गम स्थल र पौराणिक नाम पनि त्यसरी नै तपाईहरुले पढ्ने, तपाईहरुलाई त्यो कुरा चाहिँ नोटमा हुन्छ है पौराणिकको, र यिनीहरूलाई पढ्ने आइडिया भनेको यो हो। अब अर्को भनेको भारतमा पुगेपछि विभिन्न नदीहरूलाई कसरी चिनिन्छ भनेर 6वटा नदीलाई भारतमा पुगेपछि के भनिन्छ भन्ने छ, भारतमा पुगेपछि के भनिन्छ भन्ने छ है। त्यो भारतमा पुगेपछि यिनीहरूलाई के भनिन्छ भन्नेमा मेचीको महानन्द है, मेचीको महानन्द, कोशीको दामोदर, कोशीको दामोदर, मेचीको महानन्द, बबईको सरयू, बबईको सरयू भनेर चिनिने, बबईलाई सरयू है, मेचीको महानन्द, बबईलाई सरयू, कर्णालीको घाँगडा, कर्णालीको घाँगडा, महाकालीको शारदा, महाकाली शारदा नदी है, महाकालीलाई भारतमा पुगेपछि शारदा भनेर चिनिन्छ भने कन्काईलाई बिरिङ, कन्काईलाई बिरिङ भनेर म एकचोटि फेरि भन्छु, कोशी दामोदर, कन्काईलाई बिरिङ, मेचीलाई महानन्द, महाकालीलाई शारदा, कर्णालीलाई घाँगरा र बबईलाई सरयू भनेर भनिन्छ भने यो घाँगरा भन्ने चाहिँ तपाईँको कर्णाली नदीलाई कहिले चिनिन्छ भनेर यो भर्खरै चाहिँ नेपाल खाद्य संस्थानको अस्ति भएको इक्जाममा पनि यो सोधिसकेको प्रश्न छ है। तपाईँहरूको यो क्वेसनलाई दिएको छ भने अब यी नदीहरूको अलिकति मैले विभिन्न नदीहरूलाई के के भनिन्छ, जस्तै अघि मैले कालीगण्डकीलाई चक्राकार नदी भनेको थिएँ होइन, हो त्यस्तै एउटै नामले दुईतिर बग्ने नदी राप्ती नदी हो भनेर, एउटै नामले दुईतिर बग्ने नदी राप्ती नदी, कर्णाली का गङ्गा स्वरूपा, अब गङ्गा स्वरूपा, वैष्णवी स्वरूपा, गङ्गा वैष्णवी, वैष्णवी, गङ्गा वैष्णवी स्वरूपा भनेर कुन कुनलाई चिनिन्छ भनेर सम्झिने, गङ्गा स्वरूपा, वैष्णवी स्वरूपा भनेर कुन कुन नदी भनेर हामी सम्झिने। गङ्गा स्वरूपा भनेको कालीगण्डकी, अर्को कौमारी स्वरूपा भन्छ। यो कौमारी स्वरूपा, कौमारी स्वरूपामा कौमारी भनेको मादी र वैष्णवी भनेको सेती नदी है, कौमारी मादी र वैष्णवी भनेको सेती नदी, एउटै नामले दुईतिर बग्ने नदी राप्ती नदी, राप्ती नदी है, राप्ती नदी, डल्फिन पाइने नदी कर्णाली नदी, ओलाङ चुङ्गोला घाँटीबाट प्रवेश गर्ने नदी तमोर नदी, सबैभन्दा अग्लो स्थानबाट उत्पत्ति भएको नदी भनेको अरुण नदी, सबैभन्दा अग्लो स्थानबाट उत्पत्ति भएको नदी अरुण नदी हो भने नेपालको उत्तर गङ्गा भनेर सानोभेरी नदीलाई चिनिन्छ, नेपालको उत्तर गङ्गा भनेर सानोभेरी हो भने अरू सबै नदीहरू उत्तरबाट दक्षिणतिर बग्छन्, तर एउटा नदी छ यस्तो दक्षिणबाट उत्तरतिर बग्छ है, त्यो नदी हो कर्मनाशा नदी, जुन ललितपुर जिल्लामा छ भने है, कर्मनाशा नदी ललितपुर जिल्लामा छ भनेर तपाईहरुले सम्झिरहने यो चाहिँ काम भयो। तपाईहरुको विभिन्न नदीका उपनाम र विशेषताहरू भयो। अब अर्को भनेको माटो, तपाईहरुले आज भन्ने माटो, माटो चाहिँ भनेर मैले आज सकाइदिन्छु है। माटो, माटो चाहिँ नेपालमा माटो 5 प्रकारको छ। तर त्योभन्दा अगाडि तपाईहरुले एक दुईवटा तथ्य सम्झिने। नेपालमा यो माटो अर्थात् भूमि सम्बन्धी बिर्ता ऐन चाहिँ 2016 सालमा आयो। बिर्ता उन्मूलन ऐन 2016 सालमा बिर्ता उन्मूलन भयो है। बिर्ता उन्मूलन ऐन 2016 सालमा आयो नेपालमा। र नेपालमा वन संरक्षण विक्रम सम्वत 2002 भू संरक्षण अर्थात् यो वृक्षारोपण कार्यक्रम चाहिँ विक्रम सम्वत 2002 मा आयो भने नेपालको वार्षिक 24 करोड घनमिटर माटो, 24 करोड घनमिटर माटो बगेर चाहिँ बङ्गालको खाडीमा गएको छ, घनमिटर बगेर बङ्गालको खाडीमा गएको छ भने त्यहाँ चाहिँ यो माटो मिलेर बनेको टापुलाई न्युमोर नामक टापु भनिन्छ। न्युमोर नामक टापु बनेको छ है, न्युमोर नामक टापु बनेको छ भनेर हामी यो चारवटा तथ्य सम्झिने। अब माटोको प्रकार सरसर्ती हेर्ने। माटोको प्रकार चाहिँ के के हुन् भन्दा पाबरा तही भन्ने यसको सूत्र हो। पाबरा 5 प्रकारका माटो पाइन्छन् है, 5 प्रकारका माटो पाइन्छन्। हो, यो 5 आउन बित्तिकै तपाईहरुले अरू पनि जोड्न सक्नुहुन्छ। यहाँ 5 प्रकारका वन पनि यहीँ पाइन्छन्, 5 प्रकारको हावापानी पाइन्छ भनेर यो 5 5लाई हामी अरूसँग पनि रिलेसन राख्न सकिन्छ, 5 प्रकारको है। र 5 प्रकारमा पाबरा तही, पाबरा तही के हो? पाबरा तही भनेको नम्बर 1 पागो माटो, बलौटे पत्थरिलो माटो, बलौटे पत्थरिलो, पागो माटो, अनि राम्रो माटो र तलैया माटो र हिमाली माटो। त्योभन्दा अगाडि एकजना साथीले लेख्नुभयो, सर नदी किनारमा रहेका स्थानहरू के के हुन् भन्नुभयो। मैले भनिदिन्छु। नदी किनारमा स्थान भएका जस्तै काठमाडौँ बागमती नदीको किनारमा छ, भरतपुर अथवा चितवन चाहिँ नारायणी नदीको किनारमा छ, बुटवल तिनाउ नदीको किनारमा छ है, बुटवल तिनाउ नदीको किनारमा छ, धनगढी मोहना नदीको किनारमा छ, धनगढी मोहना नदी। त्यस्तै तनहुँको दमौली चाहिँ दमौली बजार मादी नदीको किनारमा छ, लमजुङको बेसी सहर चाहिँ मर्स्याङ्दी नदीको किनारमा छ, कास्कीको पोखरा चाहिँ, पोखरा सहर चाहिँ के को नदीको किनारमा छ? सेती नदीको किनारमा छ। पोखरा चाहिँ सेती नदी, बुटवल तिनौ नदी भनेर हामी चाहिँ हैन, तुलसीपुर पातु खोला, त्यस्तै वालिङको वालिङ चाहिँ आँधी खोला है, स्याङ्जाको वालिङ चाहिँ आँधी खोला भनेर चाहिँ हामी सम्झिनुपर्छ। अर्थात् रामेछापको मन्थली चाहिँ तामाकोसीको किनारमा भनेर हामी यी नदी किनारमा रहेका स्थानहरू भनेर जानिराख्ने है। तपाईहरुले नदी किनारमा रहेका स्थानहरू भन्ने यिनै मुख्य मुख्य स्थान यिनै हुन् भन्ने जानिराख्ने। अब माटोमा पाबरा तही, पागो, बलौटे, रातो फुस्रो, तलैया र हिमाली। अब यसमा पागो म सरसर्ती भन्छु। पागो माटो, पागो माटो चाहिँ तराई र बेसीमा पाइने हो। तराई र बेसी कहाँ पाइने भन्दा तराई र बेसी है। बलौटे पत्थरिलो कहाँ पाइने हो भन्दा बलौटे पत्थरिलो चुरे पर्वततिर, चुरे र महाभारत, चुरेमा है। रातो फुस्रो महाभारत, रातो फुस्रो महाभारत, महाभारत र तलैया माटो काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यका तलैया माटो काठमाडौँ उपत्यका, तलैया माटो काठमाडौँ उपत्यका है। र हिमाली माटो हिमाली खोचहरूमा पाइने, हिमाली माटो हिमाली खोचहरूमा पाइने हो भनेर सम्झिने। अब पागो, पागोभित्र मुख्यतया पाइने यहाँ दुईटा कुरा, पागो र रातो फुस्रोमा पाइने तत्त्वहरूको कुरा गर्छु म। पागोमा चुन, फस्फोरस र पोटास पाइन्छ है। तलका मध्ये कुन चाहिँ पागो माटोमा पाइने तत्त्व हो भन्यो भने चुन, फस्फोरस र पोटास चाहिँ पागो माटोमा पाइन्छ। यो बलौटे पत्थरिलोमा कङ्कड पत्थरहरू मात्रै हो हैन। र रातो फुस्रोमा चुन, नाइट्रोजन र फस्फोरस है, चुन, नाइट्रोजन र फस्फोरस चाहिँ रातो फुस्रो माटोमा पाइने हो भनेर यो दुईटा कुरा गर्ने। र अर्को भनेको तपाईहरुलाई मुख्य सोध्ने क्वेसन भनेको यिनी कुन कुन खेतीका लागि उपयुक्त छन् भन्ने नै हो है। कुन कुन खेतीका लागि उपयुक्त छन् भन्दा पाँगो माटो चाहिँ मुख्यतया नगदे बाली, पाँगो माटो नगदे बालीका लागि हो है, पाँगो नगदे बाली। बलौटे पत्थरिलो कुनै पनि खेतीका लागि अनुपयुक्त माटो हो है, वास्तविक खेतीका लागि अनुपयुक्त माटो हो है, वास्तविक खेतीका लागि अनुपयुक्त माटो। र रातो फुस्रो चाहिँ महाभारतमा पाइने रातो फुस्रो चाहिँ फलफुल खेतीका लागि उपयुक्त हो, फलफुल खेतीका लागि उपयुक्त। र तलैया माटो कृषि कार्यका लागि सर्वोत्तम माटो हो है। कृषि कार्य कुरा हुन्छ, पाँगो पनि कृषिका लागि उत्तम हो, तर पाँगो र तलैया दुइटै अप्सन दियो भने कृषिका लागि सर्वोत्तम माटो चाहिँ तलैया माटो हो। त्यही भएर यो क्वेसन सोधेको पनि छ है साथी हो। यो कन्फ्युज बनाउनलाई यो तलैया पाँगो र तलैया दुइटै दिएर तलैया माटो कृषिका लागि सर्वोत्तम माटो कुन हो भनेको छ। सर्वोत्तम माटो पाँगोभन्दा पनि सर्वोत्तम तलैया माटो हो है, पाँगोभन्दा पनि सर्वोत्तम तलैया माटो हो। र हिमाली माटो जौ, आलु, फापर जस्ता खाद्यान्न उत्पादनका निम्ति हिमाली माटो उपयुक्त हुन्छ भनेर हामी कुन उसमा चाहिँ कुन हुन्छ एउटा कुरा सम्झिने, यो तलैया माटोमा चाहिँ तलैया माटोको कालो रङको हुन्छ भनेर चाहिँ तपाईहरुले सम्झिने, तलैया माटो कालो रङ। अब तराई र बेसीमा पाइने माटो, चुरेमा पाइने, महाभारतमा पाइने या काठमाडौँ उपत्यका र हिमाली खोचहरू अर्थात् हिमालमा पाइने माटो भनेर सम्झिने। र खेती चाहिँ नगदे बाली, कुनै पनि खेतीका लागि अनुपयुक्त माटो, रातो फुस्रो फलफुल खेतीका लागि उपयुक्त, तलैया कृषिका लागि सर्वोत्तम र हिमाली माटो चाहिँ जौ, आलु, फापर जस्ता खाद्यान्नको लागि उपयुक्त भनेर हामी यति कुरा चाहिँ सम्झिने। र 1 सेन्टिमिटर माटोको तह बन्न 100 देखि 400 वर्षसम्म लाग्छ है। 1 सेन्टिमिटर माटोको तह बन्न चाहिँ 100 देखि 400 वर्षसम्म लाग्छ भनेर भनिएको छ। 100 देखि 400 वर्षसम्म लाग्छ भनेर हामी सम्झिने माटो। आज यति माटोसम्म चाहिँ तपाईहरुलाई मैले भने है, माटोसम्मको कुरा आजको क्लासमा साथी हो। यहाँहरूले एउटा चाहिँ बजारमा तपाईहरुलाई मेरो नामको अर्थात् म सुभाष चन्द्र अर्यालले लेखेको एउटा नयाँ पाँचौँ तह र चौथो तहको निम्ति मोडेल सेट क्वेसन छ, प्रथम पत्रको मोडेल सेट क्वेसन छ र त्यसमा झन्डै सबै पुराना क्वेसन सहित 25 देखि 30 सेट चाहिँ थप नमुना सम्भाव्य प्रश्नहरू राखिएको छ। त्यो चाहिँ यहाँहरूले किनेर अध्ययन गर्दा राम्रै हुन्छ साथी है, किनेर अध्ययन गर्नुहोला। अर्को समसामयिक पुस्तक पनि मेरो बजारमा छ, मेरै नाम गरेको र मेरै अहिले यहाँ जे अनुहार देख्नुभयो हो त्यस्तै अनुहार गरेको फोटो राखेको ऊ चाहिँ समसामयिक पुस्तक पनि बजारमा पाइन्छ। त्यो पनि यदि यहाँहरूलाई चाहना भएमा किनेर पढ्नुहोला। त्यसमा यी यी कुराहरूलाई एकीकृत गरिएको छ, जस्तै त्यहाँ बुकमा छरिएर रहेका कुराहरू जिकेकै कुराहरूलाई पनि मैले त्यसमा एकीकृत गरेर राखेको छु। तपाईहरुलाई पढ्न अझ सजिलो हुनसक्छ। सर नाम भन्नुभयो, मेरो नाम सुभाष चन्द्र अर्याल, नेपाल सरकारको 20औं मर्यादा क्रममा को हुन्छ हो त्यही नै मेरो मर्यादा क्रम हो र पद त्यही हो है। बुकको सरको बुकको नाम एउटा चाहिँ समसामयिक भन्ने छ, समसामयिक सामान्य ज्ञान भन्ने छ र अर्को भनेको वस्तुगत नमुना प्रश्नोत्तर, त्यहाँ एउटा 35 सेटवाला छ, अर्को 33 सेट छ। चौथो र पाँचौँ दुइटैलाई पुग्ने गरी बनाइएको छ। त्यो चाहिँ यहाँहरूले किनेर पढ्नुहोला, नेपालको सबै ठाउँमा उपलब्ध छ है। भन्दै म आजको क्लासलाई यहीँ अन्त्य गरेँ। नमस्कार।